उहाँ हुनुहुन्छ प्रतीक जोशी। मैले योभन्दा पहिला पनि उहाँसँग दुईटा भलाकुसारी गरेको थिएँ। उहाँ राष्ट्रिय सरोकार मञ्चमा आबद्ध हुनुहुन्छ र विशेष गरेर सुदूरपश्चिममा जो कैलालीमा हस्पिटलको आधा आवरणमा कोरियनहरूले चर्च चलाएका थिए, त्यसको विरुद्ध प्रतिरोध आन्दोलनको सङ्घर्ष पनि उहाँले गर्नुभएको थियो र उहाँ एउटा स्थापित अहिलेको नयाँ युवा नेतृत्व पनि हुनुहुन्छ। र विशेष गरेर नेपाल एकीकरणको जगमा उहाँ राजतन्त्र पुनर्स्थापनाको एजेन्डामा पनि युवा पुस्ताबाट उहाँले नेपाल एकीकरणको जग, जुन जगमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण पुनर्स्थापना गर्नुभएको त्यो जगमा मात्र राजतन्त्रको व्यवस्थापन हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। र उहाँ अहिले मैदानमै हुनुहुन्छ। राजाले 7 गतेको सबैलाई के भन्दा सहयोग गर्न आह्वान गरिसकेपछि त्यो आह्वान अनुरूप प्रतीक जोशी पनि मैदानमै हुनुहुन्छ। राजाको यो आह्वानलाई कसरी हेर्नुभएको छ, त्यहाँबाट प्रारम्भ गरौँ।
धन्यवाद दाइ। बेला बेलामा हजुरले यसरी हाम्रो विचारहरू राख्ने एउटा अल्टरनेटिभ चाहिँ माध्यम दिनुहुन्छ र यसमा हाम्रो एउटा अलिकति भनौँ न गुह्य कुराहरूमा कुराहरू हुन्छ, त्यही भएर मलाई हजुरसँग कुराकानी गर्न एकदमै चित्त बुझेर आउँछ। जो हजुरले भन्नुभयो महाराज धीराज सरकारबाट फागुन 7 गते 6 गते पूर्व सन्ध्यामा जुन एउटा वक्तव्य जारी भयो, त्यसलाई चाहिँ अब कसरी हेर्ने भन्दाखेरि हामी सम्पूर्ण राष्ट्रवादीहरूले यो मरुभूमिमा पानी पाए जसरी हेरिरहेछौँ होइन। यो देशमा अहिले भनौँ न स्थापित नेताहरूले देशमा भएको समस्याहरूलाई समस्या हुन् भनेर पनि त्यसलाई एक्नोलेज नगरिरहेको अवस्थामा महाराज धीराज सरकारबाट यो देशमा फलानु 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 समस्याहरू छ र यस्तो अवस्थामा पनि म चाहिँ जिम्मेवारी लिन तयार छु भनेर जुन एउटा एक कदम अगाडि बढेर महाराज धीराजले जुन आह्वान गर्नुभयो, जुन वक्तव्य दिनुभयो, त्यसलाई चाहिँ मरुभूमिमा पानी पाए जसरी नै हेरेछौँ हामीले। किन भन्दाखेरिमा अहिले हामी त नेतृत्वविहीन अभिभावकविहीन भएको अवस्था छ नि त। देश कसरी चलिरहेछ, विदेशीले कसरी हेपिरहेछ, समस्याहरू कति जर्जर छन्, नेताहरू त त्यसमा एक कदम अगाडि बढेर आउने चाहिँ त्यो ल्याकत राख्ने नेताहरू नभएको बेलामा एकजना चाहिँ नेतृत्व चाहिँ पाए हामीले, एउटा अभिभावक पाएको चाहिँ महसुस गर्नेछौँ हामीले।
तपाईँले त्यो भन्नुभयो जस्तो अहिले राजाको 7 गतेको आह्वानपछि त्यसका क्रिया प्रतिक्रियाहरू विभिन्न कोणबाट आएका छन्, जस्तो कतिपय त्यसको विरुद्धमा अभिव्यक्ति दिनेहरू हुन् या त्यसको समर्थनमा अभिव्यक्ति दिनेहरू विभिन्न कोणबाट आएका छन्। तर स्वयं आफूलाई राजतन्त्रका पक्षधर भन्नेहरू र जसले आफूलाई राजावादी पनि भन्ने गर्छन्, त जस्तो मेरो दृष्टिकोणमा त राजाको कुनै बात छैन, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश र योगी नारायणनाथको वैदिक समाजवाद अर्थात् वैदिक साम्यवादी धारा नै नेपालको चाहिँ वाद हो। तर जसले अहिले आफूलाई स्वघोषित राजावादीहरू भन्छन्, उनीहरू विभिन्न तपाईँको चाहिँ पार्टमा छन्। जस्तो जगमानजीले राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र भनेर भन्नुभयो, उहाँ पनि अभियानमै हुनुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही, उहाँले राजा र राष्ट्रपतिको जन्म सङ्ग्रह भन्नुभयो, उहाँ पनि यही अभियानमै हुनुहुन्छ। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ रविन्द्र मिश्र, होइन, उहाँले कपिलवस्तुमा राजा र नवयुवराजको एउटा तस्बिर फालेर अब राजा ज्ञानेन्द्रपछि नवयुवराज भनेर चाहिँ त्यो किसिमले सन्देश दिन खोज्नुभयो। सायद त्यो राप्रपाको आधिकारिक धारणा नै होला, किनभने पार्टीभित्र यस विषयमा कसैले चाहिँ विमति राखेको चाहिँ देखिँदैन। यसलाई कसरी हेर्नु भएको छ?
होइन, एक्ज्याक्टली हामीले आज खास गर्नुपर्ने कुरा नै यही हो जस्तो लाग्छ मलाई। किन विरोध गर्नेहरूको त मुकुन्डो उत्रिसकेको छ होइन। हजुरको जस्तो बाबुरामजीले विरोध गर्नुभयो, रघुजी पन्तले विरोध गर्नुभयो। रघुजी पन्तले अब मान्छे लगेर निर्मल निवास घेर्छुसम्म भन्नुभयो, उहाँसँग मान्छे कहाँ छन् र कसलाई लगेर घेर्नुहुन्छ उहाँले होइन। त्यस कारणले गर्दाखेरि उहाँको कुराहरूको कुनै माने राख्दैन। बाबुराम भट्टराईको बारेमा त यहाँहरूले पनि पटक पटक भनिसक्नुभयो। अहिले विदेशीले उहाँहरूको मालिकले जसको चारो खाइराख्नु भएको थियो, उहाँहरूले कति चारो खानु भएको छ भनेर त्यो चारोको अमाउन्टसहित निकालिदिएको छ। त्यही भएर उहाँहरूको चाहिँ राजनीतिको चाहिँ अब यो चाहिँ अध्याय चाहिँ समाप्त भयो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यही भएर उहाँहरूको कुरालाई खासै महत्त्वपूर्ण तरिकाले चाहिँ मैले त्यो लिन पनि लिएको छैन। र हजुरले भन्नुभयो जस्तै खास गरेर अब डर चाहिँ अब खासमा अब हाम्रो यही एजेन्डाभित्रको मान्छेहरू देखेर चाहिँ अब खासमा हामीले गर्नुपर्ने कुरा चाहिँ यो एजेन्डालाई यस्तो खालको कुराहरूबाट चाहिँ जोगाउनु पर्ने देखिन्छ। जस्तो हजुरले भन्नुभयो जगमान गुरुङजी, अब जगमान गुरुङजीले अब भनौँ न जगमान गुरुङजीको विषयमा अस्ति भरतजीले पनि एउटा भिडियो बनाएर सार्वजनिक गर्नुभएको थियो। हजुरले पनि केही सल्लाहहरू दिएर जगमान गुरुङजीलाई हजुरले पनि एउटा भिडियो बनाउनु भएको थियो। र हाम्रो मोहन रुम्बाजीले पनि मैले पनि यतिको भन्न नसकेर मात्रै चुप लागेर बसेको भनेर सेयर गर्नुभएको थियो।
सायद जगमान गुरुङजी अब मान्य व्यक्तित्व हुनुहुन्छ, उहाँले राज संस्था भन्ने भनेको उहाँले आस्थाको हिसाबले मात्रै राज संस्थालाई त्यो कोणबाट मात्रै अगाडि, अभिभावकको कोणबाट, धार्मिक कोणबाट र आस्थाको कोणबाट मात्रै लगेर जानुहुन्छ। जुन राजनीतिक चाहिँ दृष्टिकोण हो, जुन राजनीतिक षड्यन्त्रको विषयहरू, त्यो जगमानजीले बुझ्नु हुँदैन त्यो कुराहरू होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा कसरी कसरी खेल हुन्छन्, के के हुन्छन्, उहाँले त्यो कुराहरू बुझ्नु हुँदैन। र मलाई के लाग्छ भन्दाखेरिमा जगमान गुरुङजी आफू त मान्छे आस्था भएकै मान्छे हो, तर अब उहाँले समाजमा सबैले भनेको दृष्टिकोण जसरी चाहिँ हाम्रो युवराज पारस सरकारको चाहिँ जुन चरित्रमाथि चाहिँ हजुरको एउटा दानवीकरण गरिएको छ, त्यसको एउटा अलिकति इम्प्रेसन उहाँलाई पनि परेको छ। उहाँले पनि नजिकबाट चिन्ने मौका त पाउनु भएको छैन। हामीले पाएर हामीले त्यो बुझेको छौँ, हामीले त्यो अलग कुरा हो, उहाँको व्यक्तिगत कमी कमजोरीहरू हो, उहाँको त्यो चाहिँ उहाँले हामीलाई असर गर्नु भएको छैन भन्ने कोणको हाम्रो विश्लेषण हो। तर नभेटेको, नचिनेको, स्वभाव नबुझेको मान्छेले उहाँले चाहिँ त्यो एङ्गलबाट चाहिँ युवराज पारस सरकारलाई चाहिँ बाइपास गरेर सिधै नाति राजामा जान खोज्नुभयो होला। तर जुन भू राजनीतिक यहाँनिर प्रेसर आउनेवाला छ नेपालमा यसपछि, त्यो नाति राजाले थेक्न सक्ने चाहिँ आउनेवाला छैन।
होइन, यो तपाईँ के भन्दा मैले यो कहाँनिर भने जब 62-63मा एउटा युएसएड र भारतीय इन्टेलिजेन्स एजेन्सीको जोइन्टमा एउटा आन्दोलन भयो, यसलाई हामीले युक्रेनमा जेलेन्स्की उत्पादन गरेको मैदान विद्रोहसँग पनि जोड्न सकिन्छ र हामीले यसलाई टर्कीको कमालवादी आन्दोलनसँग पनि जोड्न सकिन्छ।
हाम्रो चाहिँ बुझाइ यही नै। हजुर,
त्यति बेला नै यो प्रस्ताव अमेरिकनहरूले ल्याएका थिए, बेबी किङको प्रस्ताव। त्यो विशेष गरेर त्यति बेलाका प्रधान सेनापति रुकमङ्गत कटवाल मार्फत राजा ज्ञानेन्द्रलाई प्रस्ताव गरियो र त्यो बेबी किङको प्रस्ताव राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो। र त्यसपछि त्यो राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि जसले आफूलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भन्छ डाक्टर बाबुराम भट्टराई, उनी त्यति बेला माओवादीको उपाध्यक्ष थिए, माओवादी जल्दो बल्दो थियो 62-63मा। उनले कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत सांस्कृतिक राजा भनेर भने यो कुरा पनि राजा ज्ञानेन्द्रले अस्वीकार गर्नु। तर अहिले जगमानदेखि तपाईँको रविन्द्र मिश्रसम्म त्यही एजेन्डा बोकेर हिँड्नु भएको छ। अनि फेरि राजाको आह्वानलाई साथ पनि दिएँ भन्ने चाहिँ यसलाई हामीले कसरी बुझ्ने भने हामी जस्तोले कसरी बुझ्ने?
होइन त्यही म एक्ज्याक्टली म त्यहाँमा चाहिँ त्यहीमै गइरहेको थिएँ कि अब यो अहिले राजा माग्ने चाहिँ दुईवटा तरिकाले मागिरहेछन्। एक किसिमले चाहिँ अभियान मार्फत मागिरहेछन्, एक किसिमले अब राप्रपा पार्टी मार्फत मागिरहेछन्। काङ्ग्रेसभित्र पनि काहीँ गाईगुई हुन्छ, अनि थोरै थोरै लेभलमा पार्टीभित्रबाट मागिरहेछन् होइन। सबभन्दा पहिला हामीले अभियानहरूलाई बुझौँ। जगमान गुरुङको मलाई के लाग्छ भन्दाखेरिमा जगमानजीले चाहिँ राजनीति त्यति नजिकबाट षड्यन्त्र यति षड्यन्त्र हुन्छ भनेर उहाँले बुझिसक्नु भएको छैन जस्तो लाग्छ।
अनि त्यो पनि सुझाव र सल्लाह त उहाँले लिन सक्नुहुन्थ्यो नि त, किनभने जगमानजीलाई सम्मान गर्ने पङ्क्ति भनेको त ठुलो पङ्क्ति छ।
एक्ज्याक्टली ठुलो पङ्क्ति छ, ठुलो।
व्यक्तिगत रूपमा म उहाँलाई पनि सम्मान गर्छु।
हो, हामी पनि सम्मान गर्छौँ। मैले पनि अस्ति फोन गरेर उहाँलाई अलिकति थोरै सल्लाह मैले पनि दिएँ, हजुरले पनि दिनुभयो, सबैले सल्लाह दिइरहेछौँ र उहाँले बुझ्ने र मान्ने कुरा त अब उहाँले हो, आफूले मनन गर्नुपर्ने कुरा। किन उहाँ जस्तो व्यक्तित्व अब हामीले ठाडै रूपमा आक्षेप पनि लगाएका छैनौँ, मिलाएर भनेका छौँ। उहाँले त्यो कुराहरू बुझ्नुहुन्छ जस्तो पनि लाग्छ मलाई, अब बुझ्नु होला होइन। तर अर्को कुरा सबैभन्दा खतरनाक चाहिँ तपाईँको यो दलको आवरणमा, किनभने चाहिँ हामीले बुझ्ने कुरा के हो भन्दाखेरिमा यो विश्वभरिमा प्रजातन्त्रको मूल्य र मान्यता मास्नको लागि एउटा नयाँ मोडेल तयार पारियो। त्यो हो चाहिँ हजुरको खास प्रजातन्त्रको मोडेल मास्ने भनेको हजुरको दलतन्त्र हो होइन। विश्वभरिमा उहाँहरूले एउटा मोडेल बनाएर त्यही मोडेललाई अर्को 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 देशमा रेप्लिकेसन गरेर जानुभयो। यसको अर्थ के हो भने दलको आवरणमा चाहिँ हजुरहरूले भन्नुभएको जस्तै एउटा डिप स्टेट, एउटा विदेशी चाहिँ षड्यन्त्र चाहिँ दलकै आवरणमा जान्छ जहाँ पनि। किन भन्दाखेरिमा डिभाइड एन्ड रुलको नयाँ फर्मेट त त्यही दल त हो नि, पहिलेदेखि नै डिभाइड एन्ड रुल त छँदैछ नि। उहाँहरूको त त्यो एउटा सबैभन्दा बढी विश्वासको एउटा प्रिन्सिपल नै त्यही हो, डिभाइड एन्ड रुल होइन। नेपालमा त डिभाइड गर्न कति सजिलो कति सजिलो होइन, कति दल। अनि त्यही भएर दलको आवरणबाट जुन कुराहरू आइरहेछ त्यो कुराहरू चाहिँ खतरनाक छ। जस्तो हजुरले भन्नुभयो लुम्बिनीमा उपाध्यक्षज्यूले, राप्रपाको उपाध्यक्ष रविन्द्र मिश्रज्यूले चाहिँ के अरे राजाले चाहिँ नाति साइडको कुर्सीमा बसाए, मैले हेर्दा त म पछि उनै हो भने जस्तो पो लाग्यो भन्नुभयो। त्यो उहाँलाई लागेको हुनसक्छ, उहाँलाई लागेको हुनसक्छ, तर उहाँलाई लागेको कुरा हरेक कुरा हो भन्ने चाहिँ होइन। फेरि उहाँ जतिको नबुझेको चाहिँ हाम्रो चाहिँ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार होइन। उहाँले चाहिँ विगत लामो लामो एकदमै लामो समयदेखि नेपालमा भएका हरेक षड्यन्त्रहरूको र राष्ट्र बचावको लागि गर्न सकिने हरेक चाहिँ कदमहरूको चाहिँ सम्हालिएर उहाँले निर्णय लिनुभएको छ। उहाँले रविन्द्र मिश्रले विश्लेषण गर्नुभएको जस्तो त्यो एउटा फोटोको आधारमा चाहिँ भाष्य निर्धारण गर्ने चाहिँ महाराज धीराजको मुड पनि छैन होला। किन उहाँले 7 गतेको अभियानमा के भन्नुभयो भनेपछि हामीलाई अब साथ दिनुहोस्, सहयोग दिनुहोस्, हामीलाई सहयोग गर्नु, साथ दिनुहोस् भन्नुभयो। उहाँले सल्लाह दिनुहोस् भन्नुभयो होइन, उहाँसँग केही छ होला त्यही भएर नै साथ माग्नुभयो।
होइन? उहाँले साथ मागिसकेपछि आन्दोलनको तयारी गर्ने, यो जो राप्रपाको अहिले तपाईँले हेरिराख्नु भयो होला, देशव्यापी आन्दोलनमा छ राप्रपा। अनि त्यो राप्रपालाई के आन्दोलन गर्नलाई राजाकै अभिव्यक्ति चाहिने हो भनेपछि, राजाकै आह्वान चाहिने हो भने राप्रपा किन चाहियो? राप्रपाको अस्तित्वमाथि मैले प्रश्न गर्न खोजेको कुरा चाहिँ त्यहाँनिर हो, होइन? राजा गएको ठाउँमा पछि पछि म गएको भए त मैले आफ्नै एउटा सङ्गठन राप्रपाभन्दा ठुलो बनाउँथ्यो होला नि। राजाको सवारीको पछि पछि जाने, एउटा माइन्युट र कलम लिएर सबैको नाम टिपोट गर्ने, आस्थावानहरूको नाम लेख्ने, पार्टीमा हाल्ने, होइन? त्यो त लामो समयदेखि राप्रपाले चलाउँदै आएको कुरा हो नि। तर त्यसले वास्तवमा राज संस्थालाई र राष्ट्रलाई चाहिँ के के फाइदा गरिरहेछ भन्ने कुरा चाहिँ मुख्य हो जस्तो मलाई लाग्छ। जस्तो एकजना उपाध्यक्षले चाहिँ हजुरको नवीन समझदारी भन्नुहुन्छ, प्रचण्डलाई पनि ठाउँ दिउँ, अर्कोलाई पनि ठाउँ दिउँ, अर्कोलाई पनि ठाउँ दिउँ भन्नुहुन्छ। अर्को प्रवक्ताजीले चाहिँ हजुरको राज संस्थाको भविष्यमाथि जनमत सङ्ग्रह गरेर निर्धारण गरौँ भन्नुहुन्छ।
अनि उहाँले राष्ट्रपति र तपाईँको चाहिँ के भन्दा राजाको जन्मसङ्ग्रह भनेर भन्नुभयो ज्ञानेन्द्र शाहीजीले, यसलाई कसरी हेर्नुहुन्छ तपाईँको? उहाँ त पश्चिमको नेता पनि हो।
होइन, उहाँको तपाईँ हामीले कहिले पनि हामीले कसैको पनि वर्तमान बुझ्नलाई उसको विगत बुझ्नुपर्ने हुन्छ, होइन? उहाँ विगतदेखि नै एउटा अराजक, राजनीतिक संस्कार नभएको, म एकदमै अहिले उहाँलाई एकदम तिखो शब्दमा चाहिँ कटाक्ष गर्न चाहन्छु। एकदमै उहाँ चाहिँ अराजक, राजनीतिक संस्कार नभएको, सुझबुझ नभएको र आफै मात्रै सबैभन्दा बढी जान्ने हुँ भन्ने उहाँको चरित्र हो, पहिलेदेखि नै त्यो चरित्र हो। उहाँले अभियान चलाउँदाखेरि पनि उहाँले गणतन्त्र नै भन्नुहुन्थ्यो, होइन? पछि उहाँले बिचमा चाहिँ अब आफ्नो अभियानमा चाहिँ अब त्यतिखेर एउटा चाहिँ राज संस्थाको उभार आएको कारणले गर्दा अभियानमा सबैले राज संस्था पनि जोड्नु पर्यो भनेर सबैले उहाँलाई सल्लाह दिएपछि उहाँले चाहिँ खोपीमा बस्ने राजा भन्नुहुन्थ्यो। र उहाँको र मेरो धनगढीमा एउटा सानो अलिकति हिटेड डिबेट पनि भएको थियो। मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि उहाँहरू कार्यक्रम गर्न आउनु भएको थियो, अनि उहाँहरूले चाहिँ अब यहाँ धनगढीमा केटाहरू चाहिए, कार्यक्रम गर्नु पर्यो भन्नुभयो।
ए यो के विषयमा डिबेट भयो तपाईँ?
अनि मैले अनि भाडामा राखेको छैन दाइ, केटाहरू भाडामा राखेको छैन यहाँ, होइन? पहिला एजेन्डा मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो, विचार मिल्यो भने केटाहरू सबै आउँछन्, नआउने होइन भन्दाखेरिमा के विचार मिलेन त तपाईँको र मेरो भन्दाखेरिमा सुरेन्द्र भण्डारी, I think Surendra भण्डारीजी पनि आउनुभएको थियो, सँगै आउनुभएको थियो। अनि मैले भने मैले बुझेको यो राज संस्था त यस्तो यस्तो हो, तपाईँले त खोपीमा बस्ने राज संस्था भन्नुहुन्छ, त्यो खोपीमा बस्ने राज संस्था भन्दा त विद्यादेवी भण्डारीजी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँै ठिक छ नि, कमसेकम
ए त्यसमा डाक्टर सुरेन्द्र भण्डारी पनि हुनुहुन्थ्यो, जो अधिवक्ता पनि हुनुहुन्छ, जो डाक्टर सीके राउतको कानुनी सल्लाहकार।
साँची हुनुहुन्छ उहाँ। हो, उहाँहरू अभियानमा हो, उहाँहरू पहिला सँगै अभियानमा हुनुहुन्थ्यो।
त्यसो त एजेन्डा त उस्तै रहेछ नि त, जस्तो ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारी सँगै हुनुहुँदो रहेछ, जस्तो मधेसमा जन्मसङ्ग्रह भन्छन् क्या तपाईँको सीके राउतले, उहाँले अब राष्ट्रपति राजाको जन्मसङ्ग्रह भन्ने एजेन्डा त उस्तै उस्तै भएन, जस्तो विप्लवले फेरि वैज्ञानिक समाजवादको जन्मसङ्ग्रह भन्छन् होइन, यो एजेन्डा त उस्तै उस्तै भएन र।
सामान्य मान्छेले अनि यो जनमत सङ्ग्रह एउटा शब्द एउटा एकदमै पपुलर छ, हेर्नु सुन्दाखेरि कानमा आहा जनमत सङ्ग्रह, जनताले भोट हाल्ने, आफ्नो भविष्य निर्धारण गर्ने, होइन, कति राम्रो सुन्दाखेरिमा एकदमै राम्रो एजेन्डा हो। तर एउटा सामान्य मान्छेले यसको पछाडिको षड्यन्त्र बुझ्दैन। यसको पछाडिको षड्यन्त्र जसरी हजुरले अहिले भन्नुभयो, उहाँ डाक्टर सीके राउतको कानुनी सल्लाहकार, अनि उहाँले उठाएका पात्रहरूले जनमत सङ्ग्रह अहिलेसम्म पनि भनिरहेछन्। उहाँलाई फेरि डाक्टर हाम्रो डाक्टर सुरेन्द्र भण्डारी नै हो क्यारे, उहाँ पनि डाक्टर नै हो क्यारे, उहाँ पनि डाक्टर नै हो।
डाक्टर नै हो
तर उहाँको जो गतिविधिहरू त पहिलेदेखि नै उहाँको गतिविधिहरू यसरी क्वेसन आउँथ्यो नि, उहाँको कनेक्सनहरूलाई लिएर आउँथ्यो, यसरी हामीले जसरी अगाडि राखिदिने मान्छेहरू पो थिएनन्। अनि मैले भने त्यहाँनिर तपाईँले खोपीमा राख्ने राजा भन्नुभयो, खोपीमा राख्ने राजा भन्दा बरु राष्ट्रपति विद्यादेवी भण्डारी ठिक हुनुहुन्छ, किन उहाँको चाहिँ जो स्वर्गीय उहाँको पतिदेव हुनुहुन्छ, उहाँको कमसेकम उहाँले सम्मान गरे जस्तो हुन्छ, महिलालाई अगाडि बढाए जस्तो हुन्छ।
मदन भण्डारी।
खोपीमा बस्ने राजा त के करेक्सन गर्ने भने कि हजुरको, होइन? अनि अर्को कुरा एउटा राजा पाल्नुभन्दा हजारौँ राजा पाल्नुभन्दा एउटा राजा पालौँला भन्ने उहाँको के त्यो बोली भनौँ न एउटा। हाम्रो त राज संस्था भनेको हाम्रो शिष्टता मर्यादा, सबैले मर्यादा गरेको राज संस्था हो नि त। हामी त्यस्तो बोली त बोल्दैनौँ नि राज संस्थाप्रति, होइन? हजुरको होला वैचारिक विमतिहरू होला, त्यसलाई हामी राम्रोसँग प्रस्तुत गर्छौँ। तर एउटा हजार राजा पाल्नुभन्दा एउटा राजा, हामी त्यो कोणबाट राजा हामीले मागेका होइनौँ। एउटा राजा पाल्नु हजारभन्दा
तपाईँहरूले खोजेको राजतन्त्र कस्तो राजतन्त्र?
होइन, त्यो एक्ज्याक्टली हामीले खोजेको भने त्यो एउटा ज्ञानेन्द्र शाहीले ज्ञानेन्द्र शाह पाल्छ भन्ने चाहिँ त्योभन्दा हास्यास्पद केही पनि छैन कि, होइन? उहाँको हामीले खोजेको राज संस्था चाहिँ हजुरको अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने, जस्तो अहिले भर्खरै महाराज धीराज सरकारको वक्तव्य आयो, अहिले हामीले त नेतृत्वविहीन भएको बेलामा त एउटा अगाडि बढेर आउने राज संस्था, त्यस्तो राज संस्था पो खोज्या हो, होइन? एकअर्काको बिचमा हजुरको सहअस्तित्वको भावनालाई अलिक प्रगाढ बनाउने राज संस्था। यो देशमा विभिन्न आस्थाहरू छन्, त्यो सबै आस्थाहरूमा गएर शिर झुकाएर सबैको एकतालाई बलियो पारिदिने राज संस्था, हामीले त्यस्तो राज संस्था चाहिएको। राजा गएर हजुरको धनगढीमा बेडा बाबा थारूहरूको चाहिँ पूजा गर्नेमा पनि गएर शिर झुकाउनुहुन्छ, मगरको मा पनि गएर शिर झुकाउनुहुन्छ, होइन? महाराज धीराज सरकारले गएर गएर गढीमाईमा गएर पनि ढोग्नुहुन्छ, कालिकामा गएर पनि ढोग्नुहुन्छ, हरेक ठाउँ ढोग्नुहुन्छ। त्यो यसले के हुन्छ भन्दाखेरिमा यसले हाम्रो एउटा सांस्कृतिक एकतालाई बलियो बनाएर राख्छ। हामीले त मियो भनेर बुझ्या हो नि त, हामीले त, हामी त एजेन्डा बुझेर राजा भनिरहेहरू हो। हामी त राजा कि जनमत सङ्ग्रह भनेर त्यो ज्ञानेन्द्र शाही जस्तो हाम्रो चरित्र होइन, होइन। उहाँको कति भएर 4 महिना कति भयो, 4 वर्ष भयो होला उहाँको राष्ट्रवादी यात्रा। उहाँ कति धेरै कुरा जानेको जसरी अब हिजो भर्खरै धनगढीमा हजुरको कार्यक्रम भएको छ है। धनगढीमा अब राप्रपाले पनि 3वटा आन्दोलन कन्टिन्यू तयारी गर्ने।
जस्तो धनगढीको कार्यक्रमको बारेमा बताइदिनुहोस् न, कस्तो कार्यक्रम भयो त्यो?
हजुर, धनगढीमा हामीले विगत लामो समयदेखि चाहिँ पार्टीको होइन देशको झन्डा बोकिन्छ भनेर सम्पूर्ण राष्ट्रवादीलाई देशको झन्डाको तल चाहिँ एकबद्ध गर्ने हामीले पहिले पनि 2-3वटा कार्यक्रम गरिसकेका थियौँ। त्यसको निरन्तरता स्वरूप चाहिँ योचोटि राप्रपा पार्टी पङ्क्तिका युवाहरूले, उहाँहरू चाहिँ इमान्दार हुनुहुन्छ भनौँ न, उहाँहरूले बुझ्नु हुँदैन यो कुराहरू। उहाँहरूले चाहिँ अब हामी पनि त एकचोटि ल राष्ट्रिय झन्डा मुनि तयारी गर्छौँ, ल हामी तपाईँहरूले पनि साथ दिनु पऱ्यो भनेर उहाँहरूले साथ माग्नुभयो। उहाँहरूले साथ माग्दै गर्दाखेरिमा सबैले साथ दिएर अस्ति धनगढीमा मोटरसाइकल र्यालीको हजुरले पनि भिडियोहरू हेर्नुभयो होला, एकदमै राम्रो उपस्थिति रह्यो। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरिमा पार्टीभित्र पनि धवल शमशेर जीको चाहिँ अगुवाईमा भनौँ न त्यो उमा चाहिँ भएको भन्ने जस्तो एउटा देखियो। अनि त्यो हुने बित्तिकै 2-3 दिनको अन्तरालमा फेरि हिजो पनि कार्यक्रम रहेछ राप्रपाको। अनि हिजोको फोटो यसो हेरेको हजुरको त्यहाँ जम्मै पार्टीकै ब्रान्डिङ गरेर राखिराख्नु भएको रहेछ उहाँहरूले। अब अस्ति भर्खरै हजुरको एउटा राष्ट्रिय झन्डा मुनि कार्यक्रम भनेर एउटा मान्छेहरूको एउटा जनलहरलाई आफ्नोतिर तान्ने, अनि अर्कोचोटि चाहिँ ठ्याक्कै हजुरको झन्डा लगाएर ब्रान्डिङ गरिहाल्ने, त्यो टाउको गनाउने खेल, भिड देखाउने खेल, यही खेलमा छ राप्रपा। यसपछिको चुनावकै प्रचार हो जस्तो लाग्छ मलाई चाहिँ कुल मिलाएर। उहाँहरूमा त्यो उत्साह पनि देखिएन। महाराज धीराज सरकारले जुन चाहिँ हजुरको त्यो साथको लागि आह्वान गरिरहेको छ, त्यसपछि त उहाँहरूको खासै कुनै त्यो देखेकै छैन नि। अब उहाँले पनि फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ भने राप्रपाले नै ल्याउँछ राजा, हामीलाई चाहिएन त्यस्तो, राप्रपाले मात्रै ल्याउने राजा चाहिँ हामीलाई चाहिएन। हामीले खोजेको सम्पूर्ण नेपालीले नेपाली झन्डा मुनि राज संस्था र धर्मको एजेन्डालाई अविभाज्य रूपमा ल्यायो भने त्यस्तो राज संस्था हामीले खोज्या हो र त्यस्तै राज संस्थाको लागि हामी काम गरिरहेको
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी ल्याउँछ? ऊ त यो संविधान अन्तर्गत, तथापि उसले नाराको रूपमा उसको राजतन्त्र हिन्दू राष्ट्र हो, त्यो नारा हो, एजेन्डा उसको होइन।
हो।
एजेन्डा किन होइन भन्दा ऊ यो 2072 को संविधान अनुसार उसले ऊ निर्वाचन लडेको छ र उसले यो व्यवस्था र पद्धतिलाई स्वीकारेर निर्वाचन लडेको छ र ऊ पटक पटक धर्मनिरपेक्ष होइन, नेपालको संविधान 2072 लाई मानेर राष्ट्रपतिबाट शपथ खाएर ऊ सरकारमा पनि गएको छ। भने यो त नारा हो। जस्तो नरेन्द्र मोदीजीले भारतमा मेजोरिटी ल्याउनु भयो, तर हिन्दू राष्ट्र त बनाउन सक्नु भएन। नरेन्द्र मोदीजीको त नारा हो, एजेन्डा होइन।
सक्नु भएन
तर चिनियाहरूको के भन्दा एजेन्डा, उहाँहरूले त कन्फ्युसियसलाई अनिवार्य शिक्षाको रूपमा ल्याउनु भयो, ताओलाई अहिले उहाँहरूले अनिवार्य शिक्षाको रूपमा विकास गर्दै हुनुहुन्छ। जस्तो रुसमा फोर्थ पोलिटिकल थ्योरी अनिवार्य शिक्षाको रूपमा आयो होइन, जस्तो अहिले चाहिँ के भन्दा अमेरिकामा ट्रम्प चाहिँ के भन्दा आफ्नो पुरानो धर्म परम्परा र संस्कृतिको कुरा ल्याएर चाहिँ आएका छन्।
हो, कन्जर्भेटिभ शक्तिको रूपमा
यो त नारा हो, उहाँहरूको त एजेन्डा त होइन नि। अनि कसरी राजा ल्याउनुहुन्छ? जस्तो नरेन्द्र मोदीले बहुमत ल्याएर तपाईँको चाहिँ के भन्दा भारतमा न हिन्दू राष्ट्र उनले चाहिँ बनाउन सके, ल अहिले राप्रपाले बहुमत ल्यायो, राप्रपाले बहुमत ल्याउने बित्तिकै यो संविधान अन्तर्गत कसरी राजा आउँछ?
उहाँ होइन। बहुमतको कुरामा त पहिलो कुरा त हजुरको हामी त्यो उहाँहरूले दिनुभएको त्यो उसमा चाहिँ हामी जाँदै जाँदैनौँ। किन बहुमतले राजा बनाउनु त्यो हाम्रो परम्परै होइन, हाम्रो राजा त्यस्तो हुँदै होइन। हाम्रो हजुरको ब्रिटेनको राजा थोडी नै हो भोटिङ गरेर हजुरको बहुमत गरेर, त्यो हाम्रो राज संस्था र धर्मको एजेन्डा हाम्रो त्यस्तो हुँदै होइन। हाम्रो समाजको हो, त्यो एउटा अभिन्न अङ्ग हो। राज संस्था भनेको हाम्रो समाज व्यवस्थाको धर्मको एउटा अभिन्न अङ्ग हो। धर्मशास्त्रले जुन निर्दिष्ट गरेको पूर्वीय दर्शन अनुरूपको शासन व्यवस्था हो, त्यसमा एउटा अभिन्न एउटा भूमिका हो। राजा र राज संस्था भनेको एउटा त्यो एकदमै जरुरी हो। उहाँहरूको त्यो एकदमै गलत छ हजुरको। अब तर एउटा कस्तो भने उहाँहरूबाट टाइम एन्ड अगेन के भइरहेछ भने सामान्य तरिकाले नबुझ्ने जनताहरूलाई चाहिँ अल्झाउने भोलाउने उहाँहरूलाई चाहिँ हजुरको त्यही कामहरू भइरहेछ। हिजो पनि मान्छेले हेर्नु न, हिजो पनि मान्छेले राप्रपालाई राष्ट्रवादी नै सोचिरहेको थियो त। सूर्यबहादुर थापालाई त हजुरको खत्रै राष्ट्रवादी सोचिरहेको थियो त। उहाँ जाने बित्तिकै उहाँको छोराले त मेरो बुवा सबैभन्दा ठुलो गणतन्त्रवादी भनेर त उहाँले भनिहाल्नु भयो नि। अझै पनि राप्रपाले उहाँकै फोटो माथि टाँगिरहेछ त होइन। जुन जिल्लामा जानुहुन्छ, जुन पार्टी कार्यालयमा जानुहुन्छ, सूर्यबहादुर फोटोको के अरे सूर्यबहादुरको फोटो टाँगेर उहाँ के राष्ट्रवादको कुरा गर्नुहुन्छ? उहाँले राजेश्वर देवकोटा चिन्नु भएन, रविन्द्रनाथ शर्मा चिन्नु भएन, उहाँहरू के ठुलो कुरा गर्नुहुन्छ उहाँहरू होइन। हिजोको दिनमा कमल थापालाई समातेर यो ऊर्जा भएको केटो यसलाई अगाडि बढाउनुपर्छ भनेर एउटा सैद्धान्तिक फ्रेमवर्कमा ढाल्ने नेताहरूप्रति उहाँहरूको सम्मान छैन। एउटा आफ्नो एजेन्डालाई चाहिँ कसरी उ गर्ने भनेर बाटो देखाइदिने नेताहरूप्रति उहाँहरूको सम्मान छैन। उहाँहरू जस्तो के भन्ने त्यो एउटा कोही प्रति उहाँहरूलाई एउटा आफ्नो के भन्छ उहाँहरू कोही प्रति चाहिँ अलिक ग्रेटफुल नै हुनुहुन्न क्या उहाँहरू आफ्नो, होइन? उहाँहरूबाट सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि हेर्दाखेरिमा हजुरको एकजनाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छ, अर्कोले चाहिँ हजुरको राजा र राष्ट्रपतिमा जनमत सङ्ग्रह गरौँ भन्छन्। धवल शमशेरजी अस्तिबाट राष्ट्रिय झन्डा मुनि राष्ट्रिय झन्डा मुनि भन्न सुरु गर्नुभएको छ, होइन? कसरी गर्नुहुन्छ उहाँहरू? उहाँहरूको पार्टीभित्रको एउटा पार्टी स्ट्रक्चर यदि हुन्थ्यो भने त्यो माननीयले संसद भवनभित्र गएर, संसदभित्र गएर संसदलाई एड्रेस गरेर जनमत सङ्ग्रह गरौँ भन्दै गर्दाखेरिमा पार्टीले जवाबदेही हुनुपर्ने थियो। त्यो पार्टी यदि उहाँहरूको नैतिकता हुन्थ्यो, मर्यादा हुन्थ्यो, उहाँहरू निष्ठाको राजनीति गर्नुहुन्थ्यो, उहाँहरूमा अनुशासन हुन्थ्यो भने उहाँहरूले उहाँलाई स्पष्टीकरण सोध्नुहुन्थ्यो। त्यो पार्टीको धारभन्दा विपरीत यदि उहाँको पार्टीको धार यदि त्यो होइन भने त त्यसको खण्डन आउनु पर्यो नि। हजुरको पार्टीको प्रवक्ता बोलिरहेछ भने मजाक हो र?
भनेपछि यसको अर्थ राप्रपाको नीति भनेको राजतन्त्रको विषयमा, राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको विषयमा जन्मसङ्ग्रह नै हो, त्यसरी नै बुझ्नुपर्छ।
अब हामीले त्यसरी नै बुझ्नु पर्यो नि। राप्रपालाई अब यसरी बुझ्नु पर्यो कि अब हामीले त विश्लेषण गर्ने उहाँको घटनाक्रम हेरेर उहाँले यसको तुरुन्त खण्डन गरिदिनु भएको भए हामी उहाँहरूलाई यस्तो क्रिटिसाइज गर्थेनौँ नि। तर एउटा पार्टीको प्रवक्ताको जिम्मेवारी लिएको मान्छे, जनताको जनादेश लिएर प्रतिनिधि सभामा भित्र छिरेको मान्छे, होइन, उसले पार्टीमा प्रस्ताव गर्यो, पार्टीमा प्रस्ताव गरुन्जेल पनि हामीले विरोध गरेको, तर ठिक छ पार्टीभित्र प्रस्ताव गर्न पाउने उहाँको अधिकार छ भनेर हामीले खासै उहाँको त्यो विषयमा चासो राखेनौँ।
त्यो त व्यक्तिगत धारणा पनि हुन्छ नि।
तर त्यो पार्टीभित्रमा उहाँको धारणा पनि हुन्छ। तर जनताको भोट लिएर, राष्ट्रवादी भोट लिएर, राष्ट्रवादी भोटको प्रतिनिधित्व गरेर प्रतिनिधि सभाभित्र छिरेर राष्ट्रवादीले बोलेको भन्दा फरक लाइन बोल्ने अधिकार उहाँलाई कसले दियो? उहाँको चुनाव लड्दाखेरि उहाँले भन्नुभएको थियो र त्यो जनमत सङ्ग्रह हाम्रो एजेन्डा हो भन्नुभएको थियो, तर संसद भवनभित्र गएर उहाँले त्यो भन्दै गर्दाखेरिमा उहाँलाई त्यो अधिकार कसले दियो? त्यो पार्टीले सोध्न सक्नुपर्ने थियो। जस्तो हजुरले, म हजुरको नि त्यो भिडियोहरू हेरिरहेको हुन्छु, जस्तो राजेन्द्र लिङ्गदेनले बुझ्दैनन् कुरा भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनले धेरै चाहिनेभन्दा बढी कुरा बुझ्छन्, त्यही भएर कुरो बिग्रिन्छ।
ए उनले चाहिने भन्दा बढी बुझ्छन्।
त्यहाँ नबुझ्ने कोही पनि छैन, त्यहाँ सब 101 छ हजुरको हेर्नु है भित्र, होइन? पार्टी अध्यक्षले हेरिरह होला नि कमसेकम सँगै बसेको साथीले के बोलिरहेछ, त्यो गार्जेनसिप हो नि त। भनेको मतलब उहाँ सक्षम नरहेछ उहाँ, होइन? उहाँले, मैले फेरि पनि राजेन्द्र लिङ्गदेनज्यूलाई, उहाँ फेरि मेरो एकदमै नजिकबाट हिजोको दिनमा गर्दाखेरि पनि उहाँको हाम्रो सम्बन्ध एकदम नजिकको हो, तर नजिकको भन्दैमा उहाँले गरेको गल्तीहरूलाई वाह वाह गरेर राख्नु पनि एजेन्डाको कुरा हो।
होइन, एजेन्डाको कुरामा त यो त एजेन्डाको कुरा, व्यक्तिगत लडाइँ त
उहाँको अनुहार हेरेर मन परे होइन। हिजो उहाँले जो आरक्षणको विषयमा भन्नुहुन्थ्यो, म लिङ्गदेनको घरमा बाहुनको चाहिँ बुहारीले भगाएर सोध्नुहुन्छ अनि के अरे आरक्षण चाहिँ मेरो छोरोले पाउँछ उहाँले पाउनुहुन्न भन्नु राम्रो कुरा गर्नुहुन्थ्यो, त्यही भएर उहाँहरूलाई समर्थन गरे हो। आज पनि राम्रो कुरा गर्नुहोस्, उहाँलाई अझै पनि समर्थन छ। तर मेरो भनाइको मतलब पार्टीको अध्यक्षले, पार्टीको प्रवक्ताले पार्टीको लाइनभन्दा बाहिर बोल्दाखेरिमा त्यहाँनिर आफ्नो रोल देखाउन सक्दैन भने के हो त उहाँको हैसियत के हो त्यो भित्र? कि त उहाँ कठपुतली हो, कसैले ल्याएर अध्यक्षको रूपमा यसो देखाइदिएको कठपुतली हो, कि त उहाँ भ्रष्ट हो, दुई मध्ये एउटा चिज चाहिँ हो। फेरि तेस्रो चिज होइन, तेस्रो चिज होइन।
राजेन्द्र लिङ्गदेन या कठपुतली हो या भ्रष्ट हो।
कि त उहाँले जान्नु हुँदै छैन, कि त उहाँ लस्ट हुनुहुन्छ। जे भए पनि जुनसुकै कुरा मान्यो भने पनि उहाँ असक्षम हुनुहुन्छ। उहाँलाई समर्थन गरेको किन हो? हिजो नेपाली जनताले के राप्रपा भित्रबाट मात्रै समर्थन भएर उहाँ अध्यक्ष हुनुभयो र? राप्रपा बाहिरको राष्ट्रवादी शक्तिले उहाँलाई समर्थन गरेर उहाँ पपुलिस्ट भोटको आधारमा राप्रपाको हजुरको अध्यक्ष हुनुभयो। त्यो पनि के को आधारमा उहाँले भोट पाउनुभयो त्यसलाई पनि हामीले नजिकबाट निहालेका छौँ। उहाँले 6 महिनाभित्रमा राष्ट्रवादी शक्तिलाई एक गरेर राष्ट्रिय झन्डा मुनि आन्दोलन गर्छु भन्नुभयो। उहाँलाई भोट त्यसको लागि दियो, उहाँलाई पार्टी अध्यक्ष त्यसको लागि बनायो। उहाँ त्यहाँभित्र गएर मनमानी गर्नु होला भनेर बनाएको होइन। राप्रपा भनेको कुनै पार्टी क्याडर बेसमा चलेको मात्रै पार्टी होइन, एउटा आम राष्ट्रवादी जनमतले जोगाएर टेको लगाएर राखिदिएको पार्टीको जुन दिन छोड्छ गर्ल्याम गुर्लुम हुन्छ। उहाँको कुनै त्यस्तो
होइन, अहिले पनि त राप्रपामा धेरै निर्वाचित हुनेहरू भनेको त अधिकांश के भन्दा व्यक्तिगत प्रभावको कारण निर्वाचित हुने छन्।
हजुर
जस्तो धवल शमशेरजी नेपालगञ्जको भयो, होइन, किन भन्दा जस्तो धवल शमशेरजीभन्दा अर्को उम्मेदवार दिने हो भने त त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टीगत मत त त्यति धेरै आउन चाहिँ सक्दैन।
हो
जस्तो ध्रुवबहादुर प्रधानजीको अब व्यक्तिगत प्रभाव भयो, जस्तो धादिङमा बुद्धिमान तामाङजीको पनि व्यक्तिगत प्रभावकै कारणले चाहिँ के भन्दा आउँछ, होइन। अब अलिकति राजेन्द्र लिङ्गदेनको झापामा उहाँले अलिकति गरेको साङ्गठनिक स्वरूप एउटा उसको होला।
हो
अब पार्टी त अझै राप्रपा बन्न सकेका छैन नि।
होइन, पार्टी त बनेकै छैन नि हजुरको, पार्टी त बनेकै छैन नि। उहाँहरूको पनि बनेको कहिलेबाट हो त? जस्तो उहाँहरूको पनि आफ्नो व्यक्तिगत हाइट यदि त्यस्तो हुन्थ्यो भने धवल शमशेरजी त त्यतिखेर लड्नु भएन, मेयरमा मात्रै लड्नु भएको थियो। तर त्यो एक सिटै भएको पनि त हिजो अस्ति देखेकै हो नि हजुर, होइन? बुद्धिमान तामाङजीको पनि देखेकै हो, विक्रम पाण्डेज्यूको पनि देखेकै हो। पार्टी बनाए भए उहाँहरू जतिको मान्छेहरू हार्नुहुन्थेन। त्यो पार्टी छैन, त्यही भएर हजुरको पपुलिस्ट भोट आखिरी उहाँहरूको व्यक्तित्वको प्रभाव र अलिकति पपुलिस्ट भोट जोडेर उहाँहरू जित्नुहुन्छ। तर पार्टीको सङ्गठन यदि भइदिएको भए त उहाँहरू त प्रत्येकचोटि जित्दै आउनुहुन्थ्यो नि। सीमित मान्छेले भए पनि 5-7 जनाले भए पनि सधैँ जित्नुहुन्थ्यो नि। त्यस्तो हुँदैन नि। भनाइको अर्थ हजुरको राप्रपाले पटक पटक गल्ती गर्छ, पटक पटक पपुलिस्ट हुन्छ, पटक पटक समर्थन गुमाउँछ, पटक पटक समर्थन पाउँछ। त्यही भएर राप्रपालाई चाहिँ हजुरको बाटो नबिराउनको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। किन हामीले बोकेको विगत लामो समयदेखि बोकेको एउटा एजेन्डाको प्रष्टता त हुनु पर्यो नि। मैले के एजेन्डा बोकिरहेको छु? हामीले त राज संस्था अपरिहार्यता भनिरहेछौँ। अपरिहार्यतामा अप्सन कहाँबाट आयो? त्यो आजभोलि हजुरको त्यो राजा कि राष्ट्रपति भन्ने बित्तिकै त्यो अप्सन भइहाल्यो नि हजुरको। राजालाई भोट नहाल्ने मान्छेले पनि त राजा मान्नु पर्यो नि, भोलि अभिभावक मान्नु पर्यो, राजा त भोलि उसको पनि हुनु पर्यो नि, होइन? अर्को हामी राजा सबैको साझा भन्छौँ। राजा सबैको साझा भन्दै गर्दाखेरिमा हजुरको काङ्ग्रेस, एमाले, माओवादी पनि त भोलि आन्दोलनमा आउँछौँ भन्ने होला नि हजुरको। राप्रपाको झन्डा समातेर राजा माग्न त आउँदैन नि। त्यसकारण हामीले हिजोको दिनबाट हामीले के भनिरहेछौँ भने राजा र धर्ममाथि चाहिँ राजनीति नगरौँ, यसलाई राष्ट्रिय झन्डा मुनि नै रहन दिउँ। किन राष्ट्रिय झन्डा कहिले पनि विभाजन हुँदैन। राष्ट्रिय झन्डा जहिले पनि मान्छेले शिर उठाएर नै समात्छ। यसलाई एउटा गौरवको विषय बनाऊ भनेको। किन हिजो नेपाल एकीकरण गर्दाखेरि पनि पृथ्वीनारायण शाहले के राप्रपाको झन्डा समातेर सदस्यता काटेर नेपाल एकीकरण गर्नुभयो त? होइन नि त्यो, होइन? आज पनि हजुरको राज संस्थाले त्यो झन्डा समात्दैन, उहाँहरू ढुक्क भयो हुन्छ। उहाँहरूले यो राजालाई चाहिँ लतारेर यो आन्दोलन
होइन, तर उहाँहरू त राजाको सबै ठेक्का राप्रपाको मात्रै हो भन्ने जसरी प्रस्तुत हुनुहुन्छ होइन।
होइन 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 उहाँ
यो के भन्दा राजालाई राजाको आवश्यकता छ अथवा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापनको आवश्यकता छ भन्दाखेरि त्यो ठेक्का भनेको राप्रपा बाहेक अरूको हुँदै होइन जस्तो गर्नुहुन्छ नि त उहाँहरू।
होइन, उहाँहरूले त्यो कुरा बुझ्नै, उहाँहरू आफ्नै मुखबाट भन्नुहुन्छ राजा सबैका साझा भनेर। उहाँहरूको बुझाइको स्तर हेर्नुहोस् है, उहाँहरू भाषणमा पटक पटक ठुला नेताहरू सबैले भनिसक्नु भएको छ राजा सबैका साझा, अनि उहाँले त्यो राजा सबैका साझा भन्ने अर्थ बुझ्नु भएको छ त? जस्तो म पनि त कुनै एउटा सङ्गठनमा आबद्ध छु, मैले लिएर आउनुपर्छ, मेरै सङ्गठनको ब्रान्डिङ हुनुपर्छ त मैले भनेको छैन नि। अरू कुरामा भन्छु होला, अरू कुरामा मैले दिएका, हामीले दिएका एजेन्डाहरूमा हामी भन्छौँ होला, हाम्रो अभियानहरू छन्, राष्ट्रिय मुक्ति अभियान छ, कर्मनिष्ठ अभियान छ, त्योमा हामी प्राउडली आफ्नो नाम लिएर नै भन्छौँ। तर राज संस्था र हजुरको धर्मको विषयमा चाहिँ हामीले पनि आफ्नो ब्यानरमा लतारेर लतार्नु हुँदैन। किन भोलि सबैले राजाको चाहिँ अनुभूति बराबर गर्न पाउनुपर्छ, हाम्रो चाहिँ त्यो धारणा हो। किन नत्र त राज संस्था आउनु र नआउनुमा के फरक रह्यो र भने हजुरको अहिले पनि दुई चारजनाले नेताहरूको वरिपरि गरेर फाइदा खाएकै छ, भोलि पनि आखिर त्यस्तै हुने हो भने त यो आखिर अवस्थामा परिवर्तन त आउने होइन, होइन?
जस्तो तपाईँ त अहिले भर्खर कुम्भ स्नानमा पनि गएर आउनुभयो, अहिले एउटा गजब देखिएको छ कि कुम्भ स्नानमा, किनभने दोस्रो संविधान सभाको निर्वाचन जितेर पोखराको चर्चमा आशीर्वाद थाप्न जानुभएका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा या राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष, अब उहाँलाई एमसिसीका प्रवक्ता भन्दा पनि हुन्छ, स्वर्णिम वाग्ले।
हजुर
अहिले गगन थापा पनि धार्मिक अभियानमा हुनुहुन्छ देशव्यापी रूपमा है, र अब स्वर्णिम वाग्ले पनि भर्खर कुम्भ स्नान गरेर आउनु भएको छ। तपाईँ त एउटा युवा पनि हो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यसलाई त मैले एकदम सामान्य तरिकाले कसरी बुझिन्छ भन्दाखेरिमा पशुपतिनाथको दासत्व स्वीकार गरिन्न भन्ने मान्छे कुम्भ स्नान गर्न गयो भने बुझ्नु पर्यो त्यहाँ केही न केही छ, होइन? हामीले त्यसरी बुझ्छौँ, होइन? हिजोको दिनमा उहाँले ठुलो मुख गरेर जे जे कुराहरू बोल्नु भएको छ, जे जे कर्तुतहरू गर्नु भएको छ, उहाँको जे जे कनेक्सनहरू छ, त्यसको लागि अब अवतरण चाहियो उहाँलाई। जसरी चाहिँ हजुरको आर्जु देउबाको अवतरण चाहिँ हजुरको बीजेपीका त्यो विदेश मामिला कि के हेर्ने उहाँसँग त्यो राखी बाँधेर उहाँको अवतरण भएर अहिलेसम्म उहाँ राजनीतिमा सुरक्षित हुनुहुन्छ। गगन थापालाई पनि कहीँ न कहीँ एउटा सुरक्षित हुने एउटा बाटो चाहियो, एउटा अस्युरिटी चाहियो। किन ठुलो लगानी लागेको छ, हिजो जोइन्टली लागेको हो त्यो लगानी, पश्चिमा र हजुरको साउथ ब्लकको जोइन्ट चाहिँ हजुरको पार्टनरसिपमा उहाँमाथि लगानी लागेको हो। अब त्यो लगानी कसले सुरक्षित गरिदिने भन्दाखेरिमा इमिडिएट हजुरको यहाँनिरको अजाइलम त इन्डिया हो। नेपालमा अझै पनि भन्नुपर्दाखेरिमा पश्चिमाहरूले पनि हजुरको माइक्रो लेभलमा जानलाई त हजुरको साउथ ब्लक नभएर त हुँदै हुँदैन नि।
हुँदै हुँदैन। उनीहरूले सुरक्षित गर्न खोजेको नेतालाई पनि सुरक्षित गर्न सक्दैनन्, उनीहरूले बढाउन खोजेको एजेन्डा पनि बढाउन सक्दैनन्। त्यसकारण उहाँ चाहिँ साउथ ब्लकको चाहिँ हजुरको त्यो समर्थन लिनको लागि चाहिँ उहाँ जानुभयो जस्तो लाग्छ। तर केही हुनेवाला छैन थापाकाजी, केही हुनेवाला छैन उहाँको।
किन केही हुँदैन? त्यत्रो नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीको महामन्त्री होइन, अब कुम्भ स्नान पनि नहुनु भयो जानुभयो केही समय पहिला उहाँ अब तपाईँकै कैलाली हुँदै उहाँ फेरि उत्तर प्रदेशमा अब यसो आदित्यनाथको दर्शन पाइन्छ कि भनेर पनि जानुभयो, तर दर्शन त उहाँले पाउनु भएन छ होइन।
उहाँ होइन, त्यो मैले यो राजनीतिमा कस्तो हुँदो रहेछ भने हजुरको कसैले भेटेको कुरा चाहिँ मोनिटाइज क्यापिटलाइज गरिदिँदो रहेछ कि। अब भेट्न त हामी पनि भेटेर आयौँ, एउटा सामान्य तरिकाले शिष्टाचार भेट गरेर आयौँ, थोरै राजनीतिक कुरा पनि गऱ्यौँ होइन। त्यसको अर्थ सधैँभरिमा त्यही त। अब हामीले चाहिँ भनेर खुल्लम खुल्ला फलानुलाई भेट्यौँ भनेर हाल्यौँ, किन त्यहाँ नाजायज कुरो केही पनि गरिएको छैन, अनि भेट्यौँ भन्नमा हामीलाई कुनै ठुलो कुरा पनि केही पनि छैन। तर जसले नाजायज कुरा गर्ने उसले मैले भेटेँ पनि भन्दैन, अर्कै बहाना पार्छ, कुम्भ नुहाउने बहाना गर्नु पर्यो। अब पशुपतिनाथको दासत्व स्वीकार गर्दैन भन्ने मान्छेले कुम्भमा डुबुल्की मारेर पाप पखाल्नु पर्यो भने उहाँले केही न केही त लुकाइ पनि राख्नु भएको छ नि, जो भेटघाट उहाँ लुकाइराख्नु भएको छ होइन। तर उहाँ
भनेपछि यो स्वर्णिम वाग्लेको कुम्भ स्नान पनि गगन थापाको जस्तै हो।
एक्ज्याक्टली सेम हजुरको अहिलेको अवस्थामा भू राजनीतिक हिसाबले हेर्दाखेरिमा जस्तो अमेरिकाबाट चाहिँ अब जुन यहाँका टट्टुहरूलाई एक्सपोज गर्ने काम गरियो नि, उहाँहरूलाई काहीँ न काहीँ त अवतरण चाहियो नि त।
एक थरी जानकारहरूले के भन्छन् भने राजा राजतन्त्र र हिन्दू राष्ट्रको ग्राफ उठिसकेपछि विशेष गरेर पछिल्लो चरणमा, किनभने अब संसारमा राजतन्त्र विस्थापन हुँदा कि निर्वासनमा गएका हुन्छन् कि समाप्ति भएका हुन्छन्, तर नेपालमा एउटा अनौठो भयो, उहाँ निर्वासनमा पनि जानु भएन र यहीँ रहिरहनु भयो, राजपरिवार यहीँ रह्यो र अब नेपाल एकीकरणको लिगेसीको ग्राफ चाहिँ उठ्दै गयो कल्चरल रूपमा। यो कल्चरल रूपमा यो ग्राफ चाहिँ उठिसकेपछि त्यो ग्राफलाई आफ्नो कित्तामा पार्नका निमित्त अहिले गगन थापादेखि तपाईँले भन्नुभयो यो हिन्दू राष्ट्रको जन्म सङ्ग्रह माग्नेहरू, अब रविन्द्रजीकै पनि हिजो साझा पार्टी विवेकशील हुँदाखेरिको उहाँको नीति र एजेन्डाहरू हेर्नुहोस्, उहाँ अहिले एकदम चर्को बनेर चाहिँ आउनु भएको छ। यो किसिमले यो कल्चरको एजेन्डा, अर्को मैले नाम लिइनँ, एकजना मातृ सम्भोग भनेर लेख्ने एकजना उहाँ पनि अहिले चर्को राजतन्त्रवादी बनेर आउनु भएको छ, हिजो उहाँ चर्को गणतन्त्रवादी हुनुहुन्थ्यो। यो एकाएक तपाईँको एकदम चर्को राजतन्त्रवादी बनेर आएका होइन, यो ग्राफ कब्जा गर्न आएको भन्ने पनि छ नि एक थरीको जानकारी। यसलाई कसरी हेर्न, किन तपाईँ त फिल्डमा हुनुहुन्छ क्या
हामीले पनि ठ्याक्कै यस्तै यही एउटा यही बुझाइले हेरेका छौँ होइन। राजाले आह्वान गरिसकेपछि मात्रै किन त, जस्तो राजाले आह्वान गरिसकेपछि मात्रै यो वर्कआउट किन त? रविन्द्र मिश्रहरूजीदेखि लिएर हेर्नु होला, अहिले भनेको कुराहरू कति सत्य हुन्छ कति हुँदैन त्यो त भविष्यले देखाउला। तर मेरो एनालाइसिस के हो भन्दाखेरिमा हजुरको अहिले रविन्द्र मिश्रहरू, ज्ञानेन्द्र शाहीहरू अनि भोलि उहाँहरूले नै हजुरको स्वर्णिम वाग्ले र गगन थापाहरूलाई मिलाएर अबको परिवर्तनमा युवाको तरिकाले चाहिँ अगाडि लग्ने कि अर्को तरिकाले अगाडि लग्ने कि, उहाँहरू त्यो वर्कआउटमा हुनुहुन्छ। उहाँहरू नमिल्ने हो र तपाईँलाई लाग्छ कहिले गगन थापा र हजुरको स्वर्णिम वाग्ले अलग भएर अगाडि बढ्छन्? एउटै योजना अन्तर्गत दुईवटा फरक पात्रहरू बोल्नलाई पो हामीलाई त्यो मिडियामा चुतिया बनाउनलाई पो उहाँहरू एकअर्कालाई अलिकति कटाक्ष गरे जस्तो गर्नुहुन्छ। त्यो लामो समय हजुरको पार्टीको पृष्ठभूमि छ अनि योभन्दा अगाडि पनि उहाँहरूले एउटै योजना अन्तर्गत अगाडि बढ्नुपर्नेछ।
होइन। यो त पछिल्लो पो अलिकति कन्ट्राडिक्सन आएर जस्तो जुन क्षेत्रबाट रवि लामिछानेसँग नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो उहाँले त पार्टीमा निवेदनै दिनुभएको छ, त्यहाँ रवि लामिछानेलाई गगन थापाले सहयोग गरे र पार्टीलाई असहयोग गरे भनेर।
कन्ट्राडिक्सन पछिल्लो मात्रै हो। हो हो, असहयोग भएको छ भनेर हो
यता राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा गगन थापाको क्षेत्रमा उम्मेदवारै चाहिँ के भन्दा नदिएको घटना त विगतको छँदैछ नि।
उम्मेदवार उठाए। सुरुमा एकजनालाई तयार पार्नु भएको थियो उहाँहरूले, एकजना युवा जस्तै खै के नाम थियो उहाँको नि म बिर्सेँ अहिले, एकजना तयार पार्नु भएको थियो, पछि चाहिँ उम्मेदवारी दिनु भएन उहाँले पनि। यो भएकै हो। त यो कसरी भयो होला त? ल हेर्नु त, यो ठ्याक्कै संयोग कसरी मिल्यो होला यो, होइन? किनभने उहाँहरू एउटै योजनाहरूको, उहाँहरूको डाइरेक्टर एउटै छ, उहाँहरू एक्टर हो, उहाँहरूको डाइरेक्टर अर्कै छ, उहाँहरू बोल्नमा राम्रो हो, उहाँहरूको भिजन छैन होइन। उहाँहरूले के नेपाललाई उहाँले कस्तो देख्न खोज्या हो त? खै किर्तिपुरको डाँडोमा भन्दै त्यो एउटा सामान्य एउटा कुराले देश बन्ने भिजन हुन्छ र? उहाँले लग्न खोजेको देशको दिशा कतापट्टि हो होइन?
त्यसो तपाईँको दृष्टिकोणमा रविन्द्र मिश्र, गगन थापा अथवा ज्ञानेन्द्र शाही अथवा स्वर्णिम वाग्ले अथवा बाबुराम भट्टराईहरू एकै प्रकारका हुन्
एउटै प्रवृत्ति हो, प्रवृत्ति एउटै हो होइन। उहाँहरूमा अब
कसरी? यो बारेमा प्रश्न पार्दैन, किन नयाँ पुस्ताले त यो बुझ्नु पऱ्यो नि।
किनभने उहाँहरूमा चाहिँ जस्तो यहाँ हेर्नुहोस्, उहाँहरूको एउटा सिमिलर क्यारेक्टरहरू के के छ भन्दाखेरिमा उहाँहरूले अलिकति बौद्धिक कुरा गरे जस्तो गर्ने, अलिकति तरङ्गित हुने गरेर आफ्नो अभिव्यक्तिहरू दिने होइन। अनि त्यसपछि उहाँहरूमा महत्त्वाकांक्षा ज्यादा, होइन, त्यो बुझाइको प्रष्टता कम, यो एउटै प्रवृत्ति हो। जस्तो रविन्द्र मिश्रले आफूभन्दा बढी राज संस्थाको एजेन्डा कसैले पनि बुझेको छैन जस्तो लाग्छ, तर सबैभन्दा कम राज संस्थाको एजेन्डा बुझ्ने मान्छे नै उहाँ हो, होइन। ज्ञानेन्द्र शाहीले हिजो भर्खरै के भन्नुभयो, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अनि प्रधानमन्त्रीले क्याबिनेट छान्ने, उहाँले त्यहाँ आफ्नो अलग सरकार बनाइसक्नुभयो, उहाँको तयार छ, होइन। एकजनाले सरकार बनाउने अनि फलानु मन्त्रालयको एक्सपर्टले फलानु मन्त्रालय हेर्ने, अर्को शिक्षा मन्त्रालयको एक्सपर्टले शिक्षा हेर्ने, त्यो त्यति सामान्य कुरा बोल्दाखेरि पनि उहाँले एकदमै आउट अफ the box
अनि मैले अहिले सार्वजनिक गरेन, उहाँलाई लेखेर डाटा दिने व्यक्ति पनि को हो भन्ने मलाई थाहा छ।
मान्छे हो छ।
त्यो ऋषिकेश शाहले स्थापित गरेको नेपाल मानवाधिकार सङ्गठन अनि अमेरिकी जासुसी संस्था CIA को मिसनका लागि, जहाँ बाबुराम भट्टराई पनि त्यसैमा संलग्न थिए, नारायण काजी श्रेष्ठहरू पनि त्यसैमा संलग्न थिए। त्यो नेपालको सबैभन्दा पुरानो मानवाधिकारवादी सङ्गठन हो।
हो,
त्यसको नेतृत्व गर्नुभएका एकजना, मैले नाम चाहिँ भनिनँ, कतिपय कुरा कर्सी पनि राख्नुपर्ने हुन्छ, र उहाँलाई डाटा दिने व्यक्ति पनि मैले चिनेको छु। त्यो मैले चाहिँ सार्वजनिक गरिनँ। उहाँले जब राष्ट्रपति र राजतन्त्रको जन्मसङ्ग्रह भन्नुभयो, त्यो त्यहीँबाट आयो, होइन, त्यो त्यहीँबाट आयो।
त्यहीँबाट
त्यसो भए तपाईँले यिनीहरूलाई एउटै कोणबाट हेर्नुहुन्छ।
एउटै कोणबाट हेरेका छौँ र उहाँहरूलाई म फेरि पनि फेरि पनि फेरि पनि उहाँहरूलाई चाहिँ चेतावनी दिन चाहन्छु, तपाईँहरूले यो एजेन्डाहरू अझै सार्वजनिक रूपमा मुखरित हुँदै अगाडि बढ्न थाल्नुभयो भने तपाईँहरूमाथि चाहिँ अलिकति यो राष्ट्रवादीहरूमाथि चाहिँ कुठाराघात गरेको, धोका दिएको चाहिँ उसमा चाहिँ तपाईँहरूमाथि जनताले कारवाही गर्नेछ। त्यो चाहिँ याद गरेर राख्नु होला। यो आन्दोलनको राबता बढ्दै गर्दाखेरिमा उहाँले यो एजेन्डालाई यसरी नै कन्टिन्यू गरेर अगाडि लगेर जानुभयो, उहाँहरूले यसरी नै एजेन्डा गिजोल्ने कामहरू गर्नुभयो भने उहाँले जहाँ पनि जे पनि हुनसक्छ।
तपाईँले यो व्यक्तिगत रूपमा दिएको चेतावनी कि तपाईँले चाहिँ के भन्दा जनधरातल,
मैले सम्पूर्ण राष्ट्रवादीहरूको बुझाइ र हामीप्रति हुन सक्ने सम्भावित धोकालाई चाहिँ प्रिभेन्ट गर्नको लागि दिएको चुनौती हो उहाँहरूलाई। उहाँहरूलाई म यो चुनौती पनि दिन चाहन्छु, उहाँहरूलाई यो चेतावनी पनि दिन चाहन्छु। किन भोलि आफ्नो हामीले बोकेको एजेन्डा उहाँलाई त हामीले अगाडि सारे हो नि। उहाँलाई त हिजोसम्म त ज्ञानेन्द्र शाहीजी ल ठिक छ तपाईँ त युवा बोल्नुहोस् है, अगाडि बढ्नुहोस् है भनेर उहाँलाई हामीले पनि त दुई धक्का अगाडि बढाएको त हो नि। हामीलाई धोका दिनु होला भनेर त होइन नि उहाँलाई। त राष्ट्रवादीहरूले भोलि फेरि हजुरको जसरी 47 सालमा धोका पायो, जसरी 63 सालमा धोका पायो, फेरि अब हुने आन्दोलनमा पनि हजुरको फरक फरक एजेन्डा घुसाएर चाहिँ यसरी धोका दिने काम भयो भने उहाँलाई छोड्छ नि त। यो मेरो कुरा मात्रै भएन होला, उहाँ मभन्दा ज्याङको हुनु होला, मैले सक्दैन होला उहाँलाई, त्यो अलग कुरा होला, तर राष्ट्रवादीले छोड्दैन हजुरलाई। तपाईँ एकदमै यो कुरामा चाहिँ मनन गर्नु होला एकदमै।
तपाईँ त अब एकदम ग्रास रुटमै हुनुहुन्छ, किनभने तपाईँ भूगोलमै तपाईँ एजेन्डासहित आफ्नो अभियानमा पनि हुनुहुन्छ। जस्तो राष्ट्रिय सरोकार मञ्चमा तपाईँ सङ्गठित रूपमै आफ्नो अभियानमा चाहिँ केन्द्रित पनि हुनुहुन्छ। जस्तो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ RSS, किनभने जसको बलबुत्तामा भारतीय जनता पार्टी सत्तामा छ। तपाईँले अघि नै भन्नुभयो केही न केही नेपालको राजनीतिमा के भन्दा जस्तो अमेरिकनहरू आउँदा पनि भारत मार्फत नै आउनुपर्ने हुन्छ। जस्तो अहिले यो ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा आदि इत्यादि भनेर तपाईँको जुन कुराहरू बाहिर आइरहेका छन्, त्यो RSS मार्फत आएको एजेन्डा हो भन्ने पनि एक थरी छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? किन तपाईँ त अब कैलालीको त्यो खालका मान्छेहरूसँग पनि काहीँ न काहीँ त अन्तर्क्रिया त भइरहन्छ नि।
हुन्छ, खासमा नेपालको सम्बन्धमा यो राज संस्थाको सम्बन्ध हजुर जसरी जुन एङ्गलबाट हजुरहरूले उठाउनुहुन्छ त्यो एङ्गलबाट नै हाम्रो बुझाइ हो। किनभने हामी पहिलेदेखि नै युवराज धिराज सरकारलाई गरेर हामीले एउटा कर्मनिष्ठ अभियान पनि गरेका थियौँ, जो चाहिँ जनतालाई अब किन युवराज धिराज सरकारले यो राजनीतिको कुरै नगरौँ भनिसके पछाडि ल ठिक छ हामी राजनीतिका कुरा नगरौँ, तर बाहिर निस्किनलाई एउटा ऊ त चाहियो नि होइन हजुरको। अब के गर्ने भन्दाखेरिमा कर्म गर्न सिकाउने होइन, मान्छेलाई चाहिँ आफ्नो कर्मप्रति निष्ठावान बनाउने एउटा अभियान चलाउनु पर्यो। हाम्रो देश के हो, राष्ट्रियता के हो र नेपाली राज संस्थाले विगतमा गरेका, नाथ परम्पराले विगतमा गरेका योगदानहरूलाई चाहिँ एउटा सानो 8-10 पेजमा लिपिबद्ध गरेर हामीले एउटा अभियान पनि चलाएको थियौँ, कर्मनिष्ठ अभियान। त्यसमा युवराज धिराज सरकार नै स्वयं चाहिँ आफू त्यसमा मन पराएर चाहिँ आफै सवारी हुनुभएको थियो। त्यो हाम्रो लगभग पश्चिममा अभियान पुग्दाखेरिमा निर्मला हत्याकाण्ड भएपछि त्यो चाहिँ त्यहीँनिर बाट स्थगन भयो। युवराज धिराज सरकारको स्वास्थ्य खराब भएपछि हामीले त्यति बेला एउटा फिल गरेको कुरा के भन्दाखेरिमा युवराज धिराज सरकार सक्रिय हुँदै गर्दाखेरिमा चाहिँ धेरैको ढ्याङ्ग्रो बज्दो रहेछ त्यहाँनिर
ए कसरी? तपाईँले त यो गजबको कुरा गर्नुभयो।
होइन।
होइन, युवराज धीराज सरकार सक्रिय
यो युवराज पारससँग तर्सनको कारण के होला?
Don't know. Yuvraj Dhiraj सरकारको अलिकति अलिकति मैले भन्नु खोजेको युवा हुनुभयो उहाँ होइन। जसरी राजालाई त हजुरको हजुर हेर्नु, महाराज धीराज सरकारलाई त हजुरको सडक पनि कब्जा गर्यो, सदन पनि कब्जा गर्यो, जङ्गल पनि कब्जा गर्यो, चारैतिरबाट घेरेर बिचरा के भन्छ एउटा
गोर्खाली राजालाई एक्लै गराए।
गोर्खाली राजालाई एक्लो बनाएर शक्तिहीन बनाएर, तर त्यो शक्तिहीन हुँदै गर्दाखेरिमा पनि हाम्रो महाराज धीराज सरकारसँग एउटा अविजयी शक्ति थियो कि उहाँले बिराउनु चाहिँ उहाँका होलान् आफ्नो कमी कमजोरीहरू होलान् आफ्नो ठाउँमा होलान्, तर उहाँले बिराउनु भएको थिएन। त्यो एउटा अविजयी शक्तिका कारणले गर्दाखेरि यिनले लाखौँ लाख चाहेर पनि राजाले यहाँबाट निकाल्न सकेनन्। राजाले एउटा दसौँ हजार पटक उहाँहरूले हत्यारा भने पनि एउटा राजाको लागि जनताको मनमा कहिले पनि त्यो कुरा कहिले पनि पलाएन। र अहिले त झन् मान्छेले आस्था बढाएर चाहिँ राजालाई हेर्छन्। राजालाई चाहिँ जसरी घेर्न सकियो त्यसरी चाहिँ युवराजलाई घेर्न सकिँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ। किन राजाले हजुरको सम्भावित हुन सक्ने घटना चाहिँ टाल्नको लागि आफूले सेक्रिफाइस चाहिँ गर्नुभयो। तर युवराज धीराज सरकारले कहीँनिर हजुरको भनौँ न एउटा युवाको जोसको हिसाबले चाहिँ यो सबै कुराहरू चाहिँ को चाहिँ विरोध गर्यो भने चाहिँ हामीले के गर्ने भन्ने हो। जस्तो फर इक्जाम्पल अब पनि अहिलेसम्म पनि युवराज धीराज सरकारलाई चाहिँ उहाँहरूले त्यसरी नै हेर्छन्। जस्तो महाराज धीराज सरकार पछि चाहिँ युवराज धीराज सरकार चाहिँ राजा भएको बेलामा यो सबै चिज त उहाँले देखिराख्नु भएको छ त। कसले धोका दिइरहेछ, कसले के गरिरहेछ, कसले षड्यन्त्र खेलिरहेछ, कसले हजुरको के, उहाँले त एकदम नजिकबाट हेरिराख्नु भएको छ नि।
छापा आन्दोलनका एकजना नेता राधाकृष्ण मैनाली, जो राजाको क्याबिनेटमा पनि मन्त्री हुनुहुन्थ्यो, उहाँले नलेखिएको इतिहासमा एउटा लेख्नु भएको छ भने अर्को नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको भाइ भरतमोहन अधिकारी, उहाँहरू दुइटैले एउटा युवराज पारसको बारेमा लेख्नु भएको छ। अब यहाँ हामीकोमा पढ्ने चलन कम छ।
कम छ।
जस्तो राधाकृष्णजीले के लेख्नु भएको छ भने युवराज धीराज आत्तिनु भएको थियो, मसँग आउनुभयो, लौ न हजुर यो बुवा हजुरलाई चाहिँ डुबाउने भए मन्त्रीजी तपाईँले चाहिँ कुरा गरिदिनु पर्यो भनेर। अब बाहिर युवराजलाई राक्षसीकरण गरेका छन् तर उनी बडो राजनीतिक सुझबुझ थियो भनेर। जस्तो राधाकृष्णले चाहिँ के लेख्नु, उसले भरतमोहनले के लेख्नु भएको छ भने युवराज धीराजसँग आएका मण्डलीहरू अत्यन्त उदण्डता देखाउन खोजे, त्यसपछि युवराज धीराजले हक पाउनुभयो, उहाँ नेपालको प्रधानमन्त्री मनमोहन अधिकारीको भाइ, अलिकति सम्मान गर्न चाहिँ सिक भनेर बडो होइन बडो नरम रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुभयो। म उहाँको बाहिरको सुनाइ र प्रत्यक्ष उहाँको प्रस्तुति हेर्दा मलाई आश्चर्य लाग्यो। अब यो कुरा बाहिर भन्यो भने पत्याउँदैनन् भनेर चाहिँ यसरी उहाँहरूले पुस्तकमै लेख्नु भएको थियो। यो के भन्दा रेकर्डेड पुस्तकमै हो।
हो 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 हो।
तर यो तपाईँको राजावादी भन्नेहरू युवराज पारससँग तर्सनुको कारण के होला, मलाई यो गजब लाग्यो क्या।
होइन, उहाँले जस्तो दरबार हत्याकाण्ड घटिसके लगत्तै उहाँहरूलाई जुन किसिमले दानवीकरण गरियो, पहिलो कुरा त के हो भने उहाँहरूले दरबारलाई उत्तराधिकारी विहीन बनाउने एउटा हजुरको षड्यन्त्र त पहिलेदेखि नै थियो होइन। हजुरको राजालाई मार्ने, युवराजलाई मार्ने, अनि त्यसपछि हजुरले हिजो भर्खरै एउटा त्यो रिपोर्ट निकाल्नु भएको छ नि, उहाँ त गुरु योजनै रहेछ नि हजुरको सबै कुरा त।
हो, किन 2041 सालको सिआईको रिपोर्टै आयो। हजुर, होइन त्यति मात्र होइन, म अझ तपाईँलाई अर्को स्मरण के गराउँछु भने यो रविन्द्र अधिकारी भन्ने जो मृत्यु भयो नि, उनी अनेरासबियोको अध्यक्ष थिए।
अनेरा सोभियोको अध्यक्ष
त्यति बेला प्रवीण गुरुङ प्रकरण, अब त्यो एउटा दुर्घटना भयो तर त्यसलाई निकै उठाइयो क्या, त्यसलाई हत्याको उसँग लगाएर।
र्याली गर्नुभयो उहाँहरूले।
त्यति बेला त अब के भन्दा राजा वीरेन्द्र नै हुनुहुन्थ्यो, युवराज दिपेन्द्र नै हुनुहुन्थ्यो, शाहज्यादा हुनुहुन्थ्यो पारस। 5 लाख हस्ताक्षर त्यो मालेको विद्यार्थी सङ्गठन थियो, त्यो रविन्द्र अधिकारीले नेतृत्व गरेको। त्यसपछि केही समयपछि नेमकिपाको विद्यार्थी सङ्गठनले फिर्ता लिएको थियो त्यो। तपाईँलाई कति याद छ? किनभने म त्यो आन्दोलनमा म पनि सहभागी थिएँ, अब जानेर भइयो नजानेर भइयो होइन।
हजुर हामी त हो हो
त्यति बेला त्यसपछि मैले सोधेको थिएँ उहाँलाई, तपाईँहरूले किन फिर्ता लिनुभयो? अब यो ठुलो षड्यन्त्र हुँदैछ होइन, यो पुरै यो दरबार सिद्ध्याउने षड्यन्त्र हो, नेपालको एउटा राष्ट्रवादी केन्द्र सिद्ध्याउने चाहिँ षड्यन्त्र हो। यो षड्यन्त्र अनुसार भएको बुझेपछि हामीले चाहिँ फिर्ता ल्याउँ भनेर नेमकिपाको विद्यार्थी सङ्गठनले फिर्ता लिएको थियो। मैले 58 जेठ 19 ठ्याक्क त्यो नेमकिपाका विद्यार्थी सङ्गठनका ती साथीहरूको भनाइले सम्झेँ क्या। भनेपछि यो यसरी तपाईँको चाहिँ के भन्दा यो प्रि प्लान रहेछ तपाईँको जस्तै होइन।
हो एक्ज्याक्टली
भनेपछि यो युवराज धीराजप्रति पनि त्यो प्रि प्लान त होइन।
प्रिप्लान नै हजुरको। जस्तो मैले भने नि, जसरी महाराज धीराज सरकारलाई जुन तरिकाले घेरे त्यो तरिकाले चाहिँ युवराज धीराज सरकारलाई घेर्न सकिने अवस्था रहेन। अनि उहाँलाई विभिन्न कोणहरूबाट विभिन्न कुराहरू, व्यक्तिगत कुराहरू उहाँहरूको पनि थियो, उहाँको पनि थियो, त्यही कुराहरूलाई चाहिँ फोकस गरेर उहाँलाई बेला बेलामा टर्चर गरेर एउटा सधैँ मान्छेलाई चाहिँ हजुरको फ्रस्ट्रेट बनाउने काम चाहिँ उहाँहरूले गरेको हो। यो जासुसी जालोले गरेको हो। एकजना मान्छेलाई, एउटा सामान्य मान्छेलाई बिहानदेखि बेलुकासम्म दुईजना मान्छे पछाडि लगाइदियो भने त्यो मान्छे फ्रस्ट्रेट हुन्छ क्या हजुरको।
धेरै खासै धेरै ठुलो कुरा केही पनि गर्नु पर्दैन होइन। युवराज धिराज सरकारको राजनीतिक सुझबुझको कुरा जो हजुरले गर्नुभयो, राजनीतिक सुझबुझ भन्ने कुरा हजुरको समयसँगै आउने कुरा। जस्तो उहाँ एउटा अधिराजकुमार भएर जन्मेको एउटा व्यक्ति होइन, उहाँ कुनै राजा बन्नको लागि तयारी पनि होइन, उहाँको कुनै एउटा युवराज बन्नको लागि तयारी पनि होइन, तर उहाँले परिआएको खण्डमा उहाँले अन्तर्राष्ट्रिय फोरमसम्म नेपाललाई प्रतिनिधित्व गरेर पनि जानुभएको छ। उहाँमा त्यो कुराहरू विकसित हुँदै थियो र त्यो किसिमका सुझबुझ उहाँको भित्र छ पनि। त्यो के हो कि हजुरको भित्र हुनुपर्ने गुणहरू भयो भने राजनीतिक सुझबुझ बिस्तारै पलाएरै आउँछ क्या। तर एउटा न्यूनतम मान्छेमा हुनुपर्ने गुण, एउटा सत्यवादी आचरण हुनु पर्यो, हजुरको अरू अरू कुराहरू हुन्छ नि, त्यो सामान्य कुराहरू चाहिँ युवराज धिराजमा छ। एउटा आफूभन्दा सिनियर व्यक्ति गइसकेपछि शिष्टाचार गर्ने तरिकाहरूदेखि लिएर उहाँहरू त्यो कुराहरू सबै उहाँमा छ। उहाँले त अन्तर्वार्तामा कतिचोटि भन्नुभयो मैले गल्ती गरेन कहिले पनि भन्नु भएन। अहिले हेर्नुहोस्, एउटा सामान्य एउटा पार्टीको विद्यार्थी सङ्गठनको केटाले पुलिसलाई पिटेर न्यायाधीशलाई धम्काइरहेछ मिडियामा। एउटा राजाको छोरो 10 चोटि हात जोडेर माफ गर्नु होला हजुर, माफ गर्नु होला हजुर, मेरो व्यक्तिगत कमी कमजोरी हो, माफ गर्नु होला भन्दै हुनुहुन्छ। हुन पनि त्यो व्यक्तिगत कमी कमजोरी नै हो के, उहाँ स्वाभाविक रूपले मानवीय कमजोरी हो।
त्यो स्वाभाविक रूपमा मानवीय कमजोरी पनि हुन्छ नि,
उहाँहरू कतिपय बेलामा त्यहाँ एउटा कहिले सोनिकालाई जोडेर कहिले कसलाई जोडेर, मेरो पनि होला त्यस्तो होइन, टाइममा हजुरहरूको पनि मैले त्यसरी भन्न खोजेको होइन, सबै मानवीय प्रवृत्ति हो होइन। तर त्यसले व्यक्तिगत रूपमा न म प्रतीक जोशीलाई असर गरेँ न हजुर अर्जुन गेवालीलाई असर गरेँ, केही पनि गरेन। तर यो नेताका छोराछोरीहरूले, नेताका आसेपासेहरूले गरेको कुराले त डाइरेक्ट हामीलाई असर गरिरहेछ नि। हामी त्यो कोणबाट कहिले बोल्दैनौँ। हामी युवराज धिराजलाई नै दानवीकरण गर्नुपर्ने हुन्छ। हार्ली पड्काएर, हार्ली पड्काउनु क्राइम हो भनेपछि हजुरको गएर सरकारले जाओस् न अगाडि।
होइन? त्यो बाहिरको कित्ताले युवराज धिराजलाई दानवीकरण गरे त्यो एउटा पाटो, तर त्यो राजावती कित्ता भन्नेकै मान्छेहरू युवराज धिराजसँग तर्सनुको कारण क्या?
होइन, हजुरहरूले भन्नुभएको जस्तो, जस्तो हजुरहरू चाहिँ डिप स्टेट र एन्टी डिप स्टेट भन्नुहुन्छ, राष्ट्रवादी र डिप स्टेट भन्नुहुन्छ, हामी कालो र सेतो भन्छौँ। त्यो भनेको त्यो प्रवृत्ति सबै ठाउँमा छ होइन, राजावादीभित्र पनि छ, राजावादीभन्दा बाहिर पनि छ, सबैतिर छ। र अब चाहिँ बेला आयो क्या, अब हजुरको यो छुट्टिने बेला आयो क्या होइन। कालोलाई कालो भन्ने बेला आयो, सेतोलाई सेतो भन्ने बेला आयो। यो बिचमा ग्रेमा बसेर खेल्ने टाइम चाहिँ अब सक्यो। जस्तो हजुरको कि त डिप स्टेटको फल ऊ हो भने हजुरको त्यसरी सार्वजनिक हुनु पर्यो, होइन भने कित्ता काँटको बेला आयो जस्तो लाग्छ क्या मलाई चाहिँ अब अहिले हजुरको।
भनेपछि त यो अहिलेको राजाले आह्वान गर्नुभयो होइन, तर अब यो जुन राज संस्था पुनर्स्थापनाको एजेन्डा लिएर जो जो शक्ति र व्यक्तिहरू मैदानमा देखिनुहुन्छ, जस्तो तपाईँले अघि नै राप्रपाको कुरा पनि गर्नुभयो, जस्तो जगमान गुरुङजीको कुरा पनि गर्नुभयो, अब यसरी तपाईँको यो दृष्टिकोणबाट त राज संस्था पुनर्स्थापनाको एजेन्डा भनेर ग्राउन्डमा गएकै पार्टी सङ्गठन र नेतृत्वसँग नै एजेन्डा नभएको देखिएन र प्रश्न एजेन्डा नभएको देखिएन।
देखियो त्यो भयो एकदमै एकदम त्यो एकदमै त्यही देखियो।
यसरी त कसरी राजाको आह्वान चाहिँ पुरा हुन्छ?
आफूसँग एउटा फ्रेमवर्क नभएको देखियो, राष्ट्रवादी भनेर हिँड्ने अनि आफूसँग एउटा फ्रेमवर्क पनि नभएको देखियो। अनि हजुरको फ्रेमवर्क हुनेहरूको पनि 10 किसिमको फ्रेमवर्क छ। जस्तो भनौँ न राप्रपाले 4वटा एजेन्डा अगाडि सारिरहेछ प्यारलली। त्यो यो अवस्थामा चाहिँ सम्पूर्ण राष्ट्रवादीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने महाराज धिराज सरकारले प्रष्ट शब्दमा मलाई साथ र सहयोग गर्नको लागि भनेर उहाँले अपिल गरिसके पछाडि अब हामीले चाहिँ यहाँनिरबाट यस्ता कुराहरू चाहिँ गर्नु पर्यो कि जो उहाँलाई चाहिँ टेवा पुग्ने काम गर्नु पर्यो, त्यसलाई घटाउने काम गर्नु भएन। किन नेतृत्व त अब मै लिन्छु भनेर राजा अगाडि बढिसकेपछि यसरी यसरी लिनु पर्यो, फलानु फलानु कुरा करेक्सन गर्नु पर्यो भन्ने लाइनमा पो बोल्नु पर्यो त। राजा यस्तो हुनु पर्यो, राजा यस्तो हुनु, कोहीले सांस्कृतिक राजा हुनु पर्यो, कोहीले के हुनु पर्यो, कसैले कस्तो राजा, राजा कस्तो हुनु, राजा वैदिक राजा, नेपालको राजा कस्तो हुनुपर्ने सबै व्याख्या छ त। नेपालको राजा कस्तो के भन्ने कुरा त यत्रो इतिहास छ त होइन। उहाँहरूलाई केही ज्ञानै छैन, जानकारी छैन। अनि युरोप के अरे उहाँ बेलायतको जस्तो राजा हुनु पर्यो, अनि युएसएको जस्तो संसद हुनु पर्यो, मन्त्रीमण्डल हुनु पर्यो भनेर अनि उहाँहरूले भनेर त्यो सम्भव पनि छैन। र उहाँहरूले यो आफूले मोडेल अगाडि प्रस्तुत गर्न नसकेको अवस्थामा नेतृत्व लिने इच्छा नगरे पनि हुन्छ।
जस्तो मैले हिजो मात्र एउटा अन्तर्वार्ता हेरेको थिएँ, त मैले किन हेरेँ भन्दा अमेरिकन डिप स्टेटसँग जोडिएको हुनाले कृष्ण पहाडी मानवाधिकार तथा शान्ति समाजका अध्यक्ष, पहेँलो वस्त्रधारी, र उनले अमेरिकन डिप स्टेट र सिआईको काम गर्छन् यो खुल्ला रूपमा।
ए हजुर, कृष्ण पहाडी
उनले अन्तर्वार्तामा के भन्यो भने त्यो एकजना पत्रकारलाई दिएको अन्तर्वार्तामा ज्ञानेन्द्र र पारस हुँदासम्म राजतन्त्र पुनर्स्थापना हुँदैन भने यो भनेको घुमाउरो रूपमा उनी उही बेबी किङमा आए होइन। भनेपछि यता रविन्द्र मिश्रजी राजा ज्ञानेन्द्र र हृदयेन्द्रको फोटो देखाएर अब हुने भनेर त्यहीँ देखाउनुहुन्छ। जगमानजी राजा ज्ञानेन्द्रपछि फेरि अब हृदयेन्द्र त अब उहाँले त अझ विश्व सम्राट के बन्छ भनेर पनि उहाँ चाहिँ बोल्नु भएको छ।
बेबी
यसलाई कसरी हेर्ने तपाईँले, यो पहाडीको अभिव्यक्तिलाई कसरी हेर्नु?
अझै हजुरले एकजना ज्योतिषको चाहिँ हेर्नु भएको छैन जस्तो छ। उहाँले के अरे 2 वर्षको लागि राजा ज्ञानेन्द्र, अनि कति वर्षको लागि हिमानी, अनि कति वर्षपछि चाहिँ हृदयेन्द्र, कति वर्ष कति टाइम चाहिँ सेना, त्यो टाइमै छुट्याएर हजुरको टाइम बनाएरै त्यो हाम्रो एकजना त्यो यम पूजा गर्ने ज्योतिषले चाहिँ त्यो भनिराख्नु भएको थियो होइन।
मैले त हेरेर हुन्छ छुट्याएँ मेरो,
अब गैर राजनीतिक व्यक्तिहरूको छोडिदिउँ हजुर, गैर राजनीतिक व्यक्तिहरू भोलि त्यो राजाको शक्ति सङ्कुचित गर्ने हैसियतमा पनि हुँदैनन्। त्यसकारण उहाँहरूले के भन्छन् त्यो एकछिन मनोरञ्जनको विषय मात्रै हो, खालि सुन्नमा होइन।
त्यसले अर्थ राख्दैन।
यसो
यसो एक दुईवटा युट्युबरहरूलाई यति भ्यू बढ्यो भने त्यसको लागि धन्दा गर्ने हो नि त, त्यसमा केही छैन।
चिया खाने अनि चिया खाने अनि जगमानजीले पनि हृदयेन्द्रको त राजा हुने योग छ भन्नुभयो है भन्ने, अनि एकछिन त्यसै बस्ने। राजपरिवारमा जन्मेपछि राजा हुने योग नभएर किन जन्म्या होला र? हजुरको राजपरिवारमै जन्मेको मान्छे होइन, राजा हुने नै हो। तर हाम्रो भनाइ के हो भनेपछि अलिक बुझ्नुहोस्, अलिकति पाको हुनुहोस्। किन भनेपछि हजुरको अझै पनि जस्तो हामी त असिना खाएको त्यो के भन्छ बोट हो, हामी त्यही भएर बुझिरहेछौँ। तर एउटा राजपरिवारमा त्यो पनि राजपरिवारको बहिर्गमन भइसकेपछि जन्मेको एउटा के अरे हुर्किएको एउटा बच्चा राजाले चाहिँ देशको के के हो सङ्कटको कुरा पहिला बुझ्न जरुरी छ। पहिले बाजेसँग हिँड्नु पर्यो, बुवासँग हिँड्नु पर्यो, सबै कुराहरू सिक्नु पर्यो, इतिहास बुझ्नु पर्यो।
इतिहास बुझ्नु पर्यो,
सबै कुरा बुझेपछि हामी पनि त बच्चा राजा ओके भनिरहेछौँ त। तर बच्चा राजाभित्र जाने बेलामा अर्कैले घुमाइदिने बच्चा राजालाई, अनि हामी चाहिँ चिल्लै होइन। हामीले उठाएको एजेन्डा यत्रो समयदेखि एउटा राष्ट्रै बचाउनलाई त हो नि, आफू बन्नलाई भए भए त हजुरको हजुर पनि बनिसक्नुहुन्थ्यो, म पनि बनिसक्थेँ, सबै बनिसक्थ्यौँ त आफू बन्ने भए भए, आफ्नो आफू बन्ने मिसन भए भए त। त्यस कारणले गर्दाखेरिमा जगमानजी र गैर राजनीतिक व्यक्तित्वहरू के भन्नुहुन्छ भन्ने कुराहरू छोड, त्यो कुरामा खासै उ गर्न चाहन्न म। तर अब कृष्ण पहाडी उहाँहरूले पनि अब जस्तो उहाँहरू पनि लगभग लगभग उहाँहरू गैर राजनीतिकै हो। जस्तो 62-63 पछि जुन परिवर्तन आयो त्यो परिवर्तनमा चाहिँ यो मानव अधिकार कर्मी यी टाइपका मान्छे भनेका राजनीतिक हुन्। तर अब हुने परिवर्तन पछाडि चाहिँ उहाँहरूको हैसियत केही पनि रहन्न। जस्तो उहाँहरू त मानव अधिकारै भनेर अगाडि आउनु भएको त हो नि। त्यो मानव अधिकारलाई राजनीतिमा घुसाउने त हजुरको हिजो त्यही विदेशी फन्डिङ गरेर अनि मानव अधिकार कर्मीहरूको हैसियत बढाउने, नत्र यहाँ के हैसियत हुन्छ मानव अधिकार कर्मीको? खास मानव अधिकार कर्मी त हामी हो, यो पूर्वीय दर्शनै मानव अधिकार कर्मी हो। उहाँहरूले त्यो भनौँ न उहाँहरूको त मानव अधिकारको व्याख्यै फरक छ। उहाँले राजा ज्ञानेन्द्र हुन सक्दैनन्, पारस हुन सक्दैनन् भन्ने कुराको त्यसको त्यो व्याख्याको बेस चाहिँ के हो, कुन आधार हो, के आधारमा भन्नुभयो उहाँले? मेरो मालिकले हुन दिँदैन भन्ने त हो नि उहाँको। मेरो मालिकको धारणा यी दुईटा नभएर चाहिँ नाति राजा होस् भन्ने कुरा सार्वजनिक गर्नुभयो। त्योभन्दा बाँकी त उहाँको विश्लेषणको आधार त केही पनि छैन नि। उहाँले यी हुन सक्दैनन् होइन, मेरो मालिकले यी दुइटालाई मान्दैन भनेर भन्नुभयो। हामीले त्यसरी बुझ्नु पर्यो, त्यो म्यासेज दिनुभयो।
त्यो म्यासेज दिनुभयो। भनेपछि के भन्दा अहिले पश्चिमाहरू अर्थात् इन्डियनहरूले यो चाहिँ मान्दैनन् भने म्यासेज दिनुभयो।
हो म्यासेज दिनुभयो। अझ फेरि इन्डिया पनि मैले भन्न खोजेको हजुरको उहाँहरूलाई अहिले धेरै गाह्रो छ कि छटपटी छ होइन। हिजो जो 62-63को जुन परिवर्तन आयो यो त पार्टनरसिपमा आयो। जो अघि हामीले कुरा गऱ्यौँ हजुरको युरोपियनहरूको र हजुरको साउथ ब्लकको पार्टनरसिपमा यो कुरा अगाडि आयो। तर यो संविधानको ओनरसिप लिनबाट हजुरको भारत पछाडि हट्यो। त्यो परिवर्तनलाई मूर्त रूप दिने दस्तावेज जुन संविधान हो 72को संविधान, त्यसको ओनरसिप लिनबाट भारत पछाडि हट्यो। पहिले यो आन्दोलनमा चाहिँ आफ्नो एजेन्डा घुसाउने कम्पिटिसन भइरहेको थियो, अब चाहिँ त्यो परिवर्तनबाट आफ्नो ओनरसिप ब्याक लिएर आफू चाहिँ चोखो हुने कम्पिटिसन चलिरहेछ। जस्तो अहिले अमेरिकामा हजुरको ट्रम्प सरकार आइसकेपछि जुन कुराहरू सार्वजनिक भयो यसलाई कसरी हेर्ने त, यसको अर्थ के हो त भन्दाखेरिमा हिजो भएको परिवर्तन आजको संस्थापनले, आजको त्यहाँको चाहिँ नेतृत्वले चाहिँ अब त्यसको जिम्मेवारी लिन ऊ तयारै छैन। खासमा गणतन्त्र कुहिएको तुइएको जे भन्ने हो त्यो त्यहीँबाट कुहिएर तुइने सबै त्यहीँबाट भइसक्यो। यो भू राजनीतिले यहाँनिर राज संस्थालाई पुनः स्थापित गर्ने हो। हामीले विचार गर्नुपर्ने कुरा यति मात्रै हो कि राज संस्था फर्केर आउँदै गर्दाखेरिमा राज संस्थाको कोर मूल्य मान्यताहरू चाहिँ माइनस भएर नआओस्, त्यस्तो राज संस्था आओस् भन्नेमा हामीले विचार गर्नुपर्ने हो। जस्तो अमेरिकाले युएसएआइडीको फन्ड रोकिसकेपछि अब यहाँको हजुरको सेकुलरिस्टहरूको त दाना पानी बन्द भयो, अब के को धर्मनिरपेक्षताको वकालत गर्ने होइन? अब प्राडो चढेर हजुरको 5 स्टारमा बसेर धर्मनिरपेक्षताको कुरा गर्न त पाइँदैन। अब दिनको हजुरको 6500 रुपियाँ भत्ता खाएर
होइन, अहिले त 500 घर खाली भइसक्यो काठमाडौँमा, जस्तो होटलका 75% बुकिङ बन्द भइसके र तपाईँको चाहिँ के भन्दा तपाईँको अब प्लेनमा पनि 30% चाहिँ टिकट चाहिँ के भन्दा कटौती भइसक्यो भन्ने कुरा त अहिले आइसक्यो।
काठमाडौँमा 400-500 वटा घर खाली भइसके, प्रोजेक्टमा काम गरिरहेका अधिकांशहरू बेरोजगार भइसके, कटौती भइसक्यो। दिनको हजुरको 6000 भत्ता तिरे, के अरे 6000 भत्ता खाएर प्राडो पजेरोमा घुमेर एउटा हजुरको निलो आइडेन्टिटी कार्ड बोकेर चलपल दिनेहरूलाई त हजुरको अहिले त गाह्रो पर्यो। अब यो कसैले वकालत गर्नेवाला छैन। अब यो गणतन्त्रको कसैले वकालत गर्नेवाला छ, न सेकुलरिजमको कसैले गर्नेवाला छन्। होलान् थोरै हजुरको 5% ब्रेनवास भएकाहरू होलान्, ती केही समयसम्म त्यही बर्बर आउलान्, तर त्यसपछि यसको वकालत गर्ने कसैले छैन। त अब भारतले पनि यसको चाहिँ ओनरसिप लिन मानिरहेको छैन। यो टेको चाहिँ कसले लगाइदिने यिनीहरूकोमा? भनेपछि यो समयसँग यो कुहेर फत्किएर हजुरको झर्ने नै झर्ने हो, झर्ने नै झर्ने हो। तर अब त्यो झर्ने क्रममा चाहिँ हजुरको कसैले नखेलिदियोस्, त्यो एउटा परिवर्तन हुने चाहिँ एउटा स्वच्छ क्रान्तिलाई चाहिँ कसैले दूषित पार्नको लागि घुसपेट चाहिँ नहोस् भन्नेमा चाहिँ हामी राष्ट्रवादीहरू चाहिँ अलि सजग हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, तपाईँ धनगढीबाट काठमाडौँ आएर तपाईँले चाहिँ यो भलाकुसारी गर्ने मौका दिनुभयो। तपाईँ एउटा युवा, किनभने तपाईँ जस्तो 26-27 वर्षको युवाको यो बुझाइ, यो लेभलको तपाईँको चाहिँ अभियान देख्दा जस्तो म जस्तोलाई खुसी लाग्छ, किनभने भोलि हामी नभए पनि अब एजेन्डा चाहिँ भोलिका दिनमा पनि मर्दैन है। यो एजेन्डा चाहिँ के भन्दा ग्रासरुटमा रहिरहन्छ भन्ने कुरा हामीलाई पनि त्यो गर्व लाग्ने कुरा हो। त्यसले तपाईँले यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, हाम्रो यो चाहिँ यो बुझाइ, मेरो आजको यो बुझाइमा आजसम्म यहाँसम्म यो स्थानसम्म मेरो बुझाइ पुग्नमा चाहिँ मेरो आफ्नो मात्रै नभएर जसले चाहिँ यो कुराहरूलाई पहिलेदेखि नै क्यारी अन गरेर यहाँसम्म लिएर आउनुभयो। किन हामी त यो ट्रेनको डब्बामा सफर गरेर आउने, ट्रेन यहाँसम्म पुग्नमा त अरूको पनि हजुरको हात छ होइन। यो पुरानो कुराहरू जो हामीले जान्ने मौका पायौँ, जो हाम्रो गुरुहरूले सिकाउनु भयो, जो हजुरहरू जस्तो अग्रज मान्छेहरूबाट हामीले जान्ने मौकाहरू पायौँ, हाम्रो दाईहरू हाम्रो नेतृत्वहरूबाट हामीले केही कुराहरू जान्ने मौका पायौँ, हामीले थोरै ऊर्जा पायौँ। सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र अन्तमा अब हामीले चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ अब यो भइरहेको कुराहरूलाई चाहिँ एकदम नजिकबाट हेरेर चाहिँ यो बुझेर मनन गरेर मात्रै अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। 47 सालमा बाजे पुस्ताले धोका पायो, 63 सालमा बाउ पुस्ताले धोका पायो, यो 81 सालमा चाहिँ हाम्रो पुस्ताले धोका नपाओस्। हजुर, धन्यवाद। ओम आदेश।